खबरदार भन्न चाहन्छु यिनीहरूलाई, कसरी तिमीहरूले चुनाव गराउँदा रहेछौ दुर्गा प्रसाईलाई थुनेर। दुर्गा प्रसाई र राज संस्था र हिन्दू अधिराज्य भनेको पनि एउटा शक्ति हो, एउटा शक्ति हो। यो शक्तिलाई बाहिर राखेर कसरी चुनाव गर्दा रहेछौ म पनि हेर्छु।
सत्य बोलिरहेछन् कम्तीमा। दुर्गा प्रसाईले बालेन्द्र त एउटा एम्बुसमा परिसकेका छन्, त्योभन्दा बाहिर ऊ जानै सक्दैनन्। जतिसुकै राष्ट्रवादी कुरा गरे पनि लास्टमा तँलाई यति गरेर हामीले यहाँसम्म ल्यायौँ, ठिक लगाइदिउँ भन्ने भन्छन्। ऊ अप्ठ्यारा पर्छ। सपनामा कुदिरहेछन् प्रधानमन्त्रीको कुर्सीको सपनामा। जुन दिन झलास बिउजिन्छन् नि त्यो दिन कहाँ पुगेको हुन्छन् त्यतिखेर सम्झिन्छन्, ओहो यो डाक्टर विजय मिश्रले बेला बेलामा सुझाव दिन्थ्यो। चुनावको त कुरै छोड्नुहोस्, वैदेशिक सेनाको हस्तक्षेप भयो भने कि युक्रेन हुन्छ कि सिक्किम हुन्छ कि नेपालको सिमाना खुम्चेर सानो चिटिक्क परेको देश मात्र फेरि हुनसक्छ। यो के देखियो भने यो सरकार जियो पोलिटिक्समा फेल खायो। जियो पोलिटिक्सको कारणले पनि यो सरकारलाई चुनाव गराउन अब चिनले दिँदैन। केपी ओलीले मात्रै होइन, मधेसवादी दल धेरैले अहिले के गर्दैछन् भने यो सरकार भनेको त राजसभाको सरकार हो भन्ने खालको भयो क्या। 23 गतेवालाहरू र 24 गतेवालाहरू आम्ने सामने भयो भने त जे पनि हुनसक्छ नि त, त्यो थेग्न सक्छ नि त सुशीला कार्कीले। अब देश बिग्रिन आँट्यो, राष्ट्रिय सहमति गरेर जाउँ भन्ने न केपी ओलीलाई फिक्री छ, बालेलाई त मतलब हुने भने नै भएन, केटाकेटी मान्छे होइन। चुनाव नहोस् अनि भारतीय सेना अथवा अमेरिकन सेना यहाँ ल्याउन सजिलो होस् भनेर जुधाउन पठाएको भन्ने कुरा पटक्कै फेरि नेताले बुझाएको छैन। अब यो राष्ट्रपाले झन् बुझ्दै बुझ्दैन, फेरि फेरि कुन लहरमा लागेको छ हेर्नुहोस्। यहाँ त देशको पहिचानै बिलाइसक्यो। गगन थापाले हामी नयाँ हो भन्नु है, नयाँ हो भन्नु भन्छन्। विश्वप्रकाशकै सिद्धान्त मान्ने हो भने त उनी झन् फिफ्थ ह्यान्ड हुन पुगे क्या, त्यो हुन्छ नि कुनै गाडी। अनि महामन्त्री भएको के धक्को देखाउँछन् त? महामन्त्री हुन्जेल कारवाही हुन दिएनन्, मिडियामा आइसकेपछि बल्ल कारवाहीमा बाध्य भएर गए। अहिले फेरि त्यहीँ गएर शरण लिएर त्यहीँ गएर बसेका छन्। चुनाव भनेको म विजय मिश्रको कुरा सुन्छन् र त्यो दुईवटा बुढोको नेताको कुरा सुन्छन् त्यहाँका मान्छेले। यहाँ त अमरेशको कुरा पनि अरू नसुन्ने स्थिति छ। त्यो पनि फेरि म ठोका हो। चुनाव चाहिँ उनले राम्रो मत ल्याएर जित्छन्। चुनाव हुने कन्डिसन नभएकोले देश अराजक स्थितिमा जान्छ, वैदेशिक शक्तिहरूले हालिमुहालीका विदेशी शक्ति आउँछन्, त्यसैले एक थान संसद त चाहियो नि त हामीलाई भनेर बाध्य भएर देश बचाउनलाई, देशलाई सिक्किमीकरण हुनबाट रोक्नलाई र तिब्बत विरोधीको गतिविधिलाई एकदम आक्रामक रूपमा नेपालमा आउन नदिनको लागि संसद पुनर्स्थापना गर्न आवश्यक छ। सर्वोच्च अदालतले अब फेरि पनि 20 गते तारिक छ नि, त्यहाँबाट अघिल्लो पनि फेरि तारिक नै राख्यो भने चाहिँ अनि सर्वोच्च अदालतमा शङ्का गर्नुहोस्। तर फागुन 21 गतेको डेट सार्ने बित्तिकै संसद पुनर्स्थापना हुने सम्भावना प्रबल भएर जान्छ। 2+1 ले यो निर्वाचन सार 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 भनिरहेछ। हिजो त रासोपाको लागि ज्यान दिने सरकार हो कि न्युट्रल हुने सरकार हो त भनेर हामीले अब एकाडेमिक मान्छेहरूले सही रूपमा विश्लेषण गरेर केपी ओलीको लागि अथवा गगन थापाको लागि अथवा उपेन्द्र यादवको लागि, सीके राउतको लागि अथवा तपाईँले कुनमान घिसिङकै लागि अथवा प्रचण्डको लागि हामीले यो चाहिँ सत्य कुरा यो भइरहेको छ है, तिमीहरू होसियार हो है भन्न त भन्नु पर्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, निर्वाचनको मिति नजिकिँदै गइरहेको छ, तर यो निर्वाचनमाथि संशय बढाउने काम नेपालको राजनीतिमा प्रमुख भूमिका निर्वाह गर्दै आएको नेकपा एमाले र उसको नेतृत्व केपी ओलीजीले नै गरिराख्नु भएको छ। भरपर्दो वातावरण अझै बनेन, निर्वाचन संशयकारी छ आदि इत्यादि उहाँले भनिराख्नु भएको छ। ओलीजीको यो प्रतिक्रिया र निर्वाचनको अहिले चलिराखेको तयारीबारे डाक्टर साहबले कसरी हेर्नु भएको छ? यो के को सङ्केत हो?
निर्वाचन आयोगमा भन्दा पनि सर्वोच्च अदालतमा जुन मुद्दा परेको छ नि, त्यो मुद्दाको छिनोफानो गर्न सर्वोच्च अदालतले ढिलो गरेको हो कि अथवा म्यान पावर नपुगेको हो कि अथवा त्यो जेनजी आन्दोलनमा जलेपछिको अलिकति व्यवस्था मिलाउने के भएको थाहा छैन। तर हिजो अस्ति नै जुन छ नि त्यो तपाईँले हेर्नुभयो भने त्यो पेशी तोक्नुपर्ने फेरि तारिकमै राखेको छ नि त। आज तपाईँले हेर्नुभयो भने जुन 18 गते भयो हेर्नुहोस् है त, 20 गते त्यो पेसमा तारिक राखेको छ। अब त्यो 20 गते पछाडिको कुनै शुक्रबार त्यसको तारिक राख्न सक्छ। त्यो तारिक राख्नको लागि बल्ल केपी ओलीले अहिले चाहिँ हिजो भाषण गरेर त्यसको लागि आह्वानै गरे छिटो गर्नुहोस् भनेर होइन। एउटा राजनीतिक पार्टीको पूर्व प्रधानमन्त्री पटक पटक भइसकेको मान्छेले गर्दाखेरि फेरि पनि तारिक के राखिरह्यो भने चाहिँ फेरि त्यहाँ शङ्का हुन्छ। अब सर्वोच्च अदालतले अब फेरि पनि 20 गते तारिक छ नि, त्यहाँबाट अघिल्लो पनि फेरि तारिक नै राख्यो भने चाहिँ अनि सर्वोच्च अदालतमा शङ्का गर्नुहोस्। तर अब अब पेशी तोकिदियो भने चाहिँ हामीले शङ्का गर्न पाइँदैन। त्यसैले सर्वोच्च अदालतले त्यो अपिल, मान्छेले अपिल गर्छ नि कहिलेकाहीँ क्रिकेट खेलमा, त्यस्तै अपिल गरिरहेछ नि यहाँ देख्दाखेरि। त्यो श्याम घिमिरेजी काङ्ग्रेसका नेताहरू लिएर जान खोज्नु भएको थियो, भेट्ने अवसर पाइएन, त्यो भएर हाम्रो कार्यक्रम स्थगित भयो भने पनि न्युज आएको थियो। कम्तीमा अब मलाई के लाग्छ भने अब आउने शुक्रबार, यो के अरे 20 गते पछाडि आउने शुक्रबार, आज त आइतबार भयो होइन, 20 गते भनेपछि आइतबार, सोमबार, मङ्गलबार, मङ्गलबार त्यो भनेपछि अब बुधबार चाहिँ उनीहरूले फाइनल गर्ने खालकोलाई गर्छन् अरे। बुधबार र शुक्रबार हुन्छ नि त्यो संवैधानिक इजलास भनेर। त्यस पछाडि त्यो उनीहरूले चाहिँ त्यहाँ आइसकेपछि, तारिकमा आइसकेपछि बुधबारको संवैधानिक इजलास बसेर त्यसलाई अब आउने शुक्रबारको पेशी भनेर तोक्न पनि सक्छन् अथवा अर्को कहिले तोक्न पनि सक्छन्। तर पेशी चाहिँ अब नतोक्यो भने दाल में कुछ काला है भन्ने खालको स्थिति आउन सक्छ। तर सर्वोच्चको एउटा भनाइ के छ भने जहिले पनि सर्वोच्चले के गरिरहेछ भने निर्वाचनको प्रक्रियालाई अवरोध गर्ने गरी कुनै हतपत निर्णय गर्दैन प्रयास है, त्यो नगर्ने भएकोले अब यो जेनजी आन्दोलन पछाडिको अवस्थामा सिचुएसन अलि फरक छ। फागुन 21 गते नै निर्वाचन गर्न सक्यो भने मलाई लाग्छ संसद पुनर्स्थापना हुँदैन। तर फागुन 21 गतेको डेट सार्ने बित्तिकै संसद पुनर्स्थापना हुने सम्भावना प्रबल भएर जान्छ। हिजो भर्खर प्रधानमन्त्री र राष्ट्रपति बिचमा झोकाझोक नै भयो। हुन त अब किन उसले के कुरा भनिन्, उसले के कुरा भनिन्, तर झोकाझोक भयो अरे भन्ने हल्ला बाहिर आएपछि मलाई के लाग्छ भनेदेखि निर्वाचन आयोगको कुनै सदस्यले पेपरमा भनेअनुसार, मिडियामा भनेअनुसार यो हिउँ परिरहेछ नि त पहाडतिर होइन, हिमाली क्षेत्रमा, त्यो हिउँ परेको मौसमको कारणले त्यहाँ मान्छे मतदाताहरू नै तर झरेर आइसकेछन्, गाउँघरमा छैनन् मतदाता भनिसकेपछि दुईटै अप्सन हुने, एउटा कि त हिउँ नपर्ने ठाउँमा आधा पहिले निर्वाचन गराउने अनि हिउँ पर्ने ठाउँमा पछि निर्वाचन, दुई चरणको निर्वाचन गराउने गरी जान पनि एउटा मोडल जान सक्छ। 21 गते त भ्याइयो नि भन्न पाइयो, होइन भनेदेखि कहाँ दुई चरण गरेर त्यो निर्वाचनको परिणामै प्रभाव पार्छ। एउटातिर भइसक्यो त्यहाँको रिजल्ट हेरेर अर्कोतिर त भोट अर्को प्रभाव, कि त काउन्टिङै नगरिकन राखिरहनु पऱ्यो मतपेटिकाहरू त कतिको सुरक्षित राख्न सकिन्छ भन्ने कुरा आउँछ होइन। काउन्टिङै गरेर नराख्दाखेरि या त वैदेशिक दबावले जे पनि हुन्छ भन्ने मान्छेले भनिरहेको बेलामा त पुरै उ गरिदियो भने त के हुन्छ, तहस नहस हुन्छ। त्यसो भएपछि उनीहरूले केही दिन सार्न खोज्नु भएको होला। मैले पनि एउटा स्ट्याटस लेखेको थिएँ क्या, धेरै दिन सार्यो भने निर्वाचनमा शङ्का गरेर सर्वोच्च फेरि सक्रिय होला। त्यसैले चैत्र 1 गते सार्नु किन फागु पूर्णिमा छ नि त, 19 गते फागु पूर्णिमा फागुन 18 र 19 गते पहाडमा 18 गते, तराईमा 19 गते। अब फेरि अझ तपाईँले हेर्नुभयो भने जनकपुरतिर त त्यो अझै एक दिन बढी पनि हुन्छ त्यहाँ, फेरि त्यहाँको अर्कै खालको कल्चर छ नि त। अब त्यसो यो सबै कुरा हेर्दाखेरि कम्तीमा फागु पूर्णिमाको एउटा राष्ट्रिय पर्व मनाउँछ मान्छे, यसले प्रभाव नपार्ने गरी एक हप्तासम्म रेस्ट, फागु पूर्णिमा मनाइसकेपछि एक हप्ता रेस्ट भएर चैतको पहिलो 1 गते नै निर्वाचन गरे पनि हुन्छ भन्ने मेरो सोझो दिमागले भनेको। तर जियो पोलिटिक्सको आधारमा 2+1 ले यो निर्वाचन सार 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 भनिरहेछ। हेर्नुहोस् है, त्यो भइसकेपछि तपाईँले हेर्नुभयो भने पहिले पनि तपाईँसँग मैले सायद कुरा गरेको थिएँ, शेरबहादुर देउपानेरी चाइनिजहरू गयो भनेर। शेरबहादुर देउपानेरी मात्रै होइन, हिजो त्यो 29 तारिकको दिन एकजना रिम्पुचे जुन आए एयरपोर्टमा, काठमाडौँ एयरपोर्टमा, जो चाहिँ दलाई लामा पछिको सेकेन्ड म्यान भन्छ भनिन्छ, चिनाई मिडियामा त्यो लेखिरहेछ। उनलाई आउनलाई नेपालमा ल्याउनु भनेको तिब्बतमाथि कुनै चलखेल गर्नको लागि नेपालले आफ्नो ठाउँ संरक्षणलाई दिएको भन्ने सन्देश जान आँट्यो। त्यसले गर्दाखेरि कम्तीमा तिमीहरू एक चिन नीति भन्छौ भन्ने बेला चाहिँ, तर गर्ने बेलामा त तिमीहरू दुई चिन नीतिको तीन चिन नीतिको काम गर्दैछौ, के गरे यो भनेर उसले चाहिँ अब प्रश्न सवाल उठाएको छ चाइनिजको तर्फबाट भन्ने कुरा। चाइनिजहरूको सूचनाहरूको बारेमा लेख्ने मिडियाहरूले त्यो लेखिरहेछन्। अब यो हेरिसकेपछि के देखिन्छ भनेदेखि मैले पहिले पनि तपाईँलाई भन्ने गरेको थिएँ कि नेपाल यस्तो जियो पोलिटिक्समा छ, अशोक मेहताले भनेको अनुसार 3 ढुङ्गा बिचको तरुल हो, पृथ्वीनारायण शाहले 2 ढुङ्गा बिचको भने पनि 3 ढुङ्गा बिचको तरुल हो। अझ मैले त्यसमा दुईवटा थपेर युरोपियन युनियन र रुसलाई पनि मध्यनजर गरेर जसले यहाँनिर राजनीति चलाउन सक्छ त्यो दिगो हुन्छ, होइन भने एक पाखे राजनीति गऱ्यो भने अर्कोले फेरि तहस नहस गरिदिन सक्छ है, होसियार भनेर सोचेको। यहाँ त के भने सुशीला कार्की सरकारलाई दलाई लामाले शुभकामना दिइसकेपछि त्यसै पनि सशङ्कित भएको थियो, शुभकामना त उसले मागेर दिने होइन, उता दिने भएकोले उसले त्यति चुप्लाएर बस्यो, चाइना बस्यो। तर अहिले दलाई लामाको सेकेन्ड म्यान जुन आए, जसलाई नेपाली प्रहरीहरूले त्यो सत्कार गरेको देखियो भनेर व्यङ्ग्य गरेर उनीहरूको पत्रिकामा लेखिरहेछन्, यसले गर्दाखेरि चाइनिज तर्फबाट नेपाली सेनालाई अथवा प्रहरीलाई अथवा नेपाल सरकारलाई के गर्दैछ तिमीहरूले, हामी जाग्नु पर्यो। अझ एउटा कुरा छ नि, सी जिनपिङ यहाँ आउँदा एउटा कुरा बोलेको थियो के, हाम्रो भूमिको विरुद्धमा कसैले यहाँ कुनै गतिविधि गर्छ भने त्यसको हड्डी पत्ली गरिदिन्छु भनेर बोलेका थिए सी जिनपिङले। त्यो कुरा त्यसरी भाइरल भएको थियो। अहिले फेरि त्यही कुरा त्यो न्युजमा दोहोऱ्याएको छ क्या। तिमीलाई थाहा छ सी जिनपिङले गएर तिम्रो देशमा गएर के भनेको थियो, त्यो हड्डी पत्ली गरिदिन्छु भने त्यो गर्ने बेला आयो, अब दुईवटा मात्रै विकल्प छ भन्ने एङ्गलबाट जुन लेखिसकेपछि अब हामीले यसमा चाहिँ निर्वाचनसँग यसलाई जोडेर हेरौँ। कस्तो हुन्छ भनेदेखि भारतले गाडी साडी दियो, अब के के दियो, अब हुन्छ भन्ने एउटा मौसम तयार भएको थियो नि त। तर चिनले पनि दिन्छु भनेको थियो नि त, दियो चिनले। कुरा यहाँ आयो क्या, अब भारतको त मिडियामा आयो दियो भनेर, अब भारत चिन चाहन्छ भन्ने भयो, तर चिनले दिन्छु भन्ने कुरा दिएको छैन। भनेपछि के देखियो भने यो सरकार जियो पोलिटिक्समा फेल खायो। चिनकोलाई पनि मिलाएर फकाएर लिएर हिँड्न सक्ने स्थिति यो सरकारको रहेन। नाङ के अरे भने उदाङ्गी यो सरकार। पहिले पहिले शेरबहादुर देउवाहरू अथवा केपी ओलीहरू थामथुम गरेर चिनसँग नजिक छ भन्थे, उता नजिक छ भन्थे, चलाइरहेका थिए। यो सरकारले देखाउने त म चिनको विरोधी हो भन्ने देखाउने एक दुईजना त्यहाँ मन्त्री भएको थिए। अब यो भइसकेपछि के भने चिनले शङ्का गरेर अब त पुरानो इतिहासदेखि गरिसकेपछि जियो पोलिटिक्सको कारणले पनि यो सरकारलाई चुनाव गराउन अब चिनले दिँदैन। हेर्नुहोस् है, अब चिनले के गर्छ भनेको त मलाई थाहा हुँदैन, तर यो चुनाव नगराउन दुई तिनवटा स्टेप हुनसक्छ, त्यो स्टेपको तपाईँलाई पछि कुरा गरौँला। तर यो सरकारको अवस्था हेर्दाखेरि चिनले त जियो पोलिटिक्समा हाम्रो अविश्वास यो सरकारलाई गर्यो गर्यो, तर केपी ओलीले मात्रै होइन, मधेसवादी दल धेरैले अहिले के गरेको छन् भने यो सरकार भनेको त राजसभाको सरकार हो भन्ने खालको भयो क्या। नागरिक समाजको सरकार बनाउन खोजेको जेनजीले, जुन जुन जेनजीले सुशीला कार्की सुशीला कार्की भन्थे ती सबैले उसको विरोध गरेका छन्, राजीनामा दियो भनेर। गृहमन्त्री त राजीनामा मागेकै छन्, सुदन गुरुङ समेतले राजीनामा मागेको होइन, हेर्नुभयो भने मिराज ढुङ्गानाले पनि मागेको, अरू अरूको सबै प्रायः सबैले मागिसकेका थिए। तर राजसभावालाहरू चाहिँ के गर्यो भने झ्याप्प हेर्नुहोस् है, राजसभावालाहरू जो राजसभा भएर जेनजीको रूपमा देखिएका थिए त्यहाँभित्र, उनीहरू त खर्लाखुर्ली फेरि राजसभा पार्टीमा गए। भनेपछि यो तिन चारवटा मन्त्री निक्ले मध्ये तिनवटा मन्त्री राजसभामा जानु, एउटा राजसभाकोले छोडिदिनु, अर्को राजसभामा गएर 10-15 दिन भएपछि तिउन मिठो नभएर फेरि निक्लिनु बाहिर, होइन, त्यो छ नि कुलमान घिसिङ। यो सबै हेर्दाखेरि के देखिन्छ भने यो सरकार राजसभाको लागि ज्यान दिने सरकार हो कि न्युट्रल हुने सरकार हो त भनेर हामीले अब एकाडेमिक मान्छेहरूले सही रूपमा विश्लेषण गरेर केपी ओलीको लागि अथवा गगन थापाको लागि अथवा उपेन्द्र यादवको लागि, सीके राउतको लागि अथवा तपाईँले कुलमान घिसिङकै लागि अथवा प्रचण्डको लागि हामीले यो चाहिँ सत्य कुरा यो भइरहेको छ है, तिमीहरू होसियार हो है भन्न त भन्नु पर्यो। त्यसैले यो सरकारले गरेको चुनावमा विश्वास चाहिँ अब कम भएर गयो। तर हामी एकाडेमी मान्छेले के भन्छ, चुनाव भनेको व्हाइट डेमोक्रेसी हो, चुनाव भनेको एउटा राष्ट्रिय पर्व जस्तो मान्नुपर्छ, चुनाव चाहिँ हुनुपर्छ, यसले कम्तीकम एउटा के न के निकास त निकाल्छ होइन, त्यो भन्ने भनेर चुनाव चाहिँ गर है। एउटा महिला प्रधानमन्त्री पहिलो भएको छन्, यिनलाई गराउने अवसर दिनुपर्छ। के भयो, तपाईँ कहाँनिर बिग्रिनु भयो? चाइनिजहरू तपाईँलाई पुरा सत्व शराब गरेर खबरदारी गर्दैछन्, के भएको, राष्ट्रपतिसँग के ठाकठुक पर्यो, त्यो त क्लियर भनिदिनु पऱ्यो नि त। अनि हामी सहयोग गर्न तयार छौँ सरकारलाई, हामी सहयोग गर्नु पऱ्यो नि। तपाईँ मिडिया, हामी मिडिया त सरकारलाई सहयोग गरेर व्हाइट डेमोक्रेसीको रूपमा हामीले हेर्ने गरेको चुनाव त हुन दिनुपर्छ भन्ने हो। तर त्यो चुनाव हुने वातावरण यही सरकारको गतिविधिले गर्दाखेरि चुनाव हुने वातावरण छैन। अर्को तपाईँलाई एकदम इम्पोर्टेन्ट कुरा सुनाइदिन्छु। पहिले 46 साल 62-63मा के भएको थियो भन्दाखेरि आन्दोलन भएको थियो नि, अनि एउटा नयाँ संविधान बनाएर त्यो संसार चुनाव भएको थियो क्या। तर यहाँ के छ भने आन्दोलन भयो, त्यही संविधानमा थप्पड थाप्पड गरेर अनि चुनावमा जाने भयो त्यो मिलेन, किन दुईटा आगो आगो भएका मान्छेहरूलाई फेरि चुनावमा प्रतिस्पर्धा गराइएको छ। 23 गतेवालाहरू र 24 गतेवालाहरू आम्ने सामने भयो भने त जे पनि हुनसक्छ नि त, त्यो थेग्न सक्छ नि त सुशीला कार्कीले। केपी ओली जस्तो मान्छेले थेग्न सकेन बिचरा। केपी मान्छेले के संविधान पल्टाएर हेर्नुहोस्, यो अवैधानिक हो सरकार भन्छन् क्या। अनि केपी ओली प्रधानमन्त्री थियो, बालुवाटारमा बसेको थियो, उसले संविधान पल्टाएर हेरेन त्यहाँनिर चाहिँ। अनि वकिलहरूले संविधान पल्टाइहिँड्छन् क्या। वकिलहरूले बिचरा आफै प्रधानमन्त्री स्वयंले संविधान पल्टाउने थिएन होला, तपाईँभन्दा कम चलाक छन् केपी ओली, उनले त संविधान पल्टाउन सकेनन्, त्यतिखेर सुइकुच्चा ठोक्नु पर्यो। प्रधान न्यायाधीशले पनि संविधान पल्टाएर कहाँ जलाउने कहीँ लेखेको छैन, नजलाउ भन्न गयो त्यहाँ, सर्वोच्च जलाउनु पाइँदैन, संविधानमा कहाँ लेखेको छ जलाउनु भनेर लेखेन भनेर गयो त। 3 दिन पछाडि मलाई फल्नाले दमकल दिएन, एउटाले ललितपुरले दियो, काठमाडौँले दिएन भन्न चाहिँ गए। हो नि, हेर्नु रियालिटी त्यो हो नि त। भने संविधान कतिखेर जनताभन्दा संविधान माथि होइन, संविधानभन्दा जनता माथि हो भन्ने कुरा त केपी ओली संविधानमा हुँदा हुँदै पनि भाग्नु, सर्वोच्च अदालतमा संविधानमा जलाउनु मिल्दैन भन्दा भन्दा पनि जलाउनु, यो त के संविधानभन्दा माथिको हो, जनता हो। त्यसैले कहिलेकाहीँ के हुन्छ, अब यहाँ दुविधा छ, तपाईँ एकदम हृदयले सोच्नुहोस्, जनआन्दोलनलाई स्वीकार गर्ने हो भने संविधान भनेको केही काम छैन भन्छौँ हामीहरू, भन्नु पऱ्यो नि त। त्यही संविधानमा भएका कमजोरीहरूको बुई चढेर भ्रष्टाचार गर्नेहरू, त्यही संविधानमा भएको कमजोरीले संसदीय व्यवस्थामा भएका अङ्गगुडी पुर्याउनलाई पैसा खर्च गरेर भ्रष्टाचार गर्नेहरू, त्यसलाई हटाएर सुशासन ल्याउने र कार्यकारी प्रधानमन्त्री चाहियो भनेरै जेनजी आन्दोलन भएको थियो नि त। त्यो जेनजी आन्दोलनको माग त यो संविधानले पुरा गर्न सक्दैन थियो। त्यसैले आयोग गठन भएर त्यो आयोगले फास्ट ट्र्याकमा पहिले त्यो 13 के 23 र 24 गते आन्दोलनमा गलत गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्थ्यो, अनि बल्ल चुनाव गर्नु पर्थ्यो क्या। यहाँ त के जुक्ति निकालेको भन्छन् क्या यहाँनिर। अनि मलाई के भन्छ भने सुन्नुहोस् है तपाईँले, मैले यो पनि नयाँ जुक्तिको कुरा गरेँ हेर्नुहोस् है। जुक्तिको कुरा गर्दाखेरि रामचन्द्र पौडेलले जुक्ति निकालेर हुन्छ संविधानमा कहाँ छ भन्छन् क्या। अरे बाबा, 46 सालको आन्दोलनमा राजा वीरेन्द्रले गणेशमानलाई प्रधानमन्त्री बन्नु भनेको थियो, उसले के गरे, कृष्णप्रसाद भट्टराईलाई दिए। जुक्ति निकालेर त्यहाँ राजाले जुक्ति निकाले, उसले पनि जुक्ति निकाले। त्यहाँ कुन संविधानमा लेखेको थियो त्यो पञ्चायत संविधानमा राजाले यसरी राष्ट्रिय सभा थियो, राष्ट्रिय पञ्चायत त थियो नि त, राष्ट्रिय पञ्चायतबाट प्रक्रिया पुऱ्याएर प्रधानमन्त्री हुनुपर्नेमा राजाले त्यतिकै ल्याएर राखिदिए, गणेशमानले पनि उसलाई भनिदिए, गणेशमानले उसलाई भनेर उसैलाई भयो, अन्त जुक्ति भएन। गणेशमानले जुक्ति गरेको चाहिँ सही। 62-63 को आन्दोलनमा राजाले संविधान संसद प्रस्तावना गरे, कुन संविधानमा थियो 47 सालमा पुनर्स्थापना गर्न मिल्थ्यो, तर राजाले त्यो करण सिंह भन्ने आएर त्यहाँको भारतको प्रधानमन्त्री चिठी दिएपछि अब केही न केही जुक्ति निकाल्नु पर्यो भनेर संसद प्रस्ताव गरिदिएको, त्यो जुक्ति चाहिँ जुक्ति होइन। अनि भनेपछि सबै जुक्तिहरू देशको निकासको लागि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले जे जुक्ति निकाले रामचन्द्र पौडेललाई उहाँलाई हामीले र ठिक गर्नुभयो। एकताका वीरेन्द्रले निकालेको थिए, गणेशमानले निकालेको थिए, एकताका ज्ञानेन्द्रले निकालेको जुक्ति, तपाईँले पनि जुक्ति निकाल्नुभयो। त्यसैले यो बहस गर्नु ठिक छैन। तर चुनाव हुने कन्डिसन नभएकोले देश अराजक स्थितिमा जान्छ, वैदेशिक शक्तिहरूले हालिमुहालीका विदेशी शक्ति आउँछन्, त्यसैले एक थान संसद त चाहियो नि त हामीलाई भनेर बाध्य भएर देश बचाउनलाई, देशलाई सिक्किमीकरण हुनबाट रोक्नलाई र तिब्बत विरोधीको गतिविधिलाई एकदम आक्रामक रूपमा नेपालमा आउन नदिनको लागि संसद पुनर्स्थापना गर्न आवश्यक छ। त्यो 2+1 को रणनीति अन्तर्गत उनीहरूले पनि त्यो निक्रोलमा चाइना पनि पुगेको छ, भारतको एउटा पाटो पनि पुगेको छ। त्यसैले संसद पुनर्स्थापना गर्नलाई के हुन्छ भने उसलाई पनि त चाहियो नि मास। पहिले पहिले के गर्थ्यो अरे भनेदेखि कान्तिपुरमा न्युज निकाल्थ्यो अरे क्या, यस्तो कुनै निर्णय गर्नुपर्ने छ भनेदेखि न्युज निकाल्यो यस्तो हो भनेर, अनि जनताको दिमाग त घुसाइसकेपछि निर्णय गर्न सजिलो हुन्थ्यो। त्यसै गरेर अब के छ, अब चाहिँ के गर्नुपर्ने छ भनेदेखि संसद पुनर्स्थापना नै विकल्प हो भन्ने कुरा अब मासले बोल्न थाल्नु पर्यो क्या। अब चिनको यो दबाब आएपछि हेट के हो के हो, अर्को उफर हो, अर्को गड रिभोल्युसन 2 भयो भने त बर्बाद छ, अनि वैदेशिक सेना आउँछ। त्यो रोक्नको लागि सुशीला कार्की सक्षम छैनन्, बरु नेपाली सेना सक्षम छ कि नेपाली सेनाले सबै शक्तिसँग समदूर राखेर काम गरेको थियो पहिले, त्यही भएर बचेको नेपाल भन्दैछौँ हामीहरू। त्यसले गर्दा अब नेपाली सेना अलिकति सक्रिय हुनुपर्छ, अलिकति नेपाली सेनाले चासो लिनुपर्छ र सुशीला कार्कीले अथवा यो सरकारले एक पाखे के अरे भू राजनीतिक गतिविधि गर्छ भने देश बचाउनलाई अरू सरकारवालाहरू अघि बढेर ल है संसद पुनर्स्थापना गर कि अर्को नागरिक समाज बना जसलाई रासोपाको सरकार भनेर मान्छेले नभनोस्, यो चाहिँ सबैको साझा हो भनेर एमालेको पनि एकजना मान्छे ल्याएर राखिदिने, काङ्ग्रेसको पनि राखिदिने, मधेसवादी पनि राखिदिने, रासोको पनि ल्याइदिने, अर्को साम्बाङको ल्याएर राखिदिने, 15 भए 25 होस् तर बनायो, त्यसले सरकार बनायो भने अनि त्यो एक पाखे खालको सरकार हुँदैन। तर त्यसैको लागि भारतले फेरि बाबुराम भट्टराईलाई वहाँनिर तनाउ उठाइ यहाँ नागरिक बनाउनु पऱ्यो भने तँलाई फेरि यहाँ बनाउनु पर्ने छ, अभिभावक बनाएर ल्याएर ठ्याक्क हाल्नुपर्छ भनेर तयार गरेकै छ। शेखर कोइरालालाई चुनाव उठ्थेन उठ्थेन भनेको थिएँ, कतैबाट एक कल आयो चुनाव उठ्न गए। तपाईँ नउठी हुन्छ? अब भनेपछि कुन दिन चुनाव भयो भने संसद दलको नेता काङ्ग्रेसको शेखर कोइराला भयो भने तपाईँले आश्चर्य मान्नु पर्दैन।
डाक्टर साहब, तर यो प्रसङ्गमा चुनाव भयो भने भन्नुभयो डाक्टर साहबले पनि, नहुने सम्भावना पनि छ सरकारकै कारणले पनि भन्नुभयो, यसमा भूराजनीतिक कारणले पनि यो अप्ठ्यारो छ भन्नुभयो, यसमा धेरै कुराहरू डाक्टर साहबले जसरी विश्लेषण गरेर भन्नुभयो, यसैभित्र बल पुग्ने गरी हो दुर्गा प्रसाईको आन्दोलन।
दुर्गा प्रसाईको त हेर्नुहोस्, मलाई हिजो फोन गर्नुभएको थियो उहाँले, लाहानमा मेरो लाहान पहिले घर भएको चासो भयो, कसले भाषण गरे कसले त्यो गरे, यस त्यहाँको प्रहरीहरूले जुन रोकिरहेको थियो नि त, रोकेर गयो, त्यत्रो ज्याद्रो मान्छे त ज्याद्रो मान्छे हुनुहोस् त हेर्नुहोस् होइन। दुर्गा प्रसाई गए, त्यहाँ भाषण गरे, शहीदको मालामा उ गरे भनेपछि त्यो दुर्गा प्रसाईले त्यति मान्छे जम्मा गरे भने त्यो त्यसको ब्याकअप को हो भन्दाखेरि नि हिन्दूवादीहरू हुन् है। फेरि त्यो देखिन्छ, प्रष्ट थाहा हुन्छ, हिन्दूवादीहरू तराईमा बाक्लो उपस्थिति छ भनेको त्यसले प्रमाण देखायो। हिजो त्यहाँ अस्ति त्यहाँ भाषण गर्दै थिए, अनि हाम्रो पारेमा पनि तपाईँले कुरा गर्नु पर्यो, हामीले अब चुनाव हुन दिँदैनौँ भन्नुभयो। त्यस पछाडि रत्नपार्कमा उहाँले भाषण गर्दै, म टुपुलुक्क उहाँले भाषण गर्दा स्वर सुने, को मान्छे हो, म त उतै हुनुहुन्छ होला भनेको यहाँ भाषण गर्न थाल्नुभएछ। हेर्नुहोस् है, यहाँ भाषण गर्दाखेरि उहाँले भनेका कुराहरूले कुनै पनि बेला प्रहरीले उहाँलाई फेरि पक्रिने आधारहरू त छ, तर राजनीति गर्ने हो, जति बढी पक्राउ पऱ्यो त्यति प्रधानमन्त्रीको लागि योग्यता पुग्छ भनेर म भनिरहेकै छु तपाईँलाई, होइन? भन्नु त अब के अरे भाँडाकुटी खेले जस्तो भएको छ, पक्रिन्छ, लान्छ, गृहमन्त्रीसँग प्रधानमन्त्रीसँग बस्छन्, वार्ता गर्छन्, फोटो हाल्छन्, गाउँको मान्छेलाई पनि के भन्छ, ओहो यो त अब प्रधानमन्त्री हुने लायक भयो भन्ने खालको भएको छ नि त। बालुवाटारको कुना काप्चा सबै कोठा देखिसके भन्दा प्रधानमन्त्री हुनु गए त्यहीँ बस्ने हो। ती बालुवाटारको यो कोठामा, यो भित्र कोठामा लगेर हामीलाई के अरे सुशीला कार्कीले यो भन्यो भनेर सुनाइरहेछन्, सत्य बोलिरहेछन् कम्तीमा। अर्को के अरे हाम्रो दुर्गा प्रसाईले अब आज उनलाई तारिकमा बोलाएको छ अरे, हेर्नुहोस् त्यहाँनिर अब बोलाएको छ, भरे थुनिदिने पनि बेर लाउँदैन अथवा छोड्ने पनि बेर लाउँदैन, दुइटै हुँदै एउटा केही हुन्छ होला, त्यो पनि एउटा निकासको कुरा छ। अब त्यो त कानुनी प्रक्रियामा के गर्छ, सरकारले के सोध्छ थाहा छैन, तर थुन्नु हुँदैन भन्ने वाक स्वतन्त्रता हुनुपर्छ भन्ने मेरो तर्क हो। अब चितवनमा पनि कार्यक्रम छ अरे उहाँहरूको, चितवनमा मास हेर्नुमा लाहानभन्दा बढी होला नि, फेरि वीरगन्जमा छ भने वीरगन्जमा झन् त्यो त के भने त्यो ठुलो मास हुन्छ। यसले के देखिन्छ भनेदेखि हामी सोसियल मिडिया मात्रै हेरेर बस्नेहरूलाई पनि कोठामा बसेर हेर्नु ल ठुलो मास त नेपालमा चुनाव नगराउँ भन्ने पक्षमा रहेछ नि त। त्यसो भएपछि सरकारले निष्पक्ष ढङ्गले सुशीला कार्कीले सोच्यो भने खै बरु कार्य जेनजीले भन्यो कार्यकारी प्रधानमन्त्रीको निर्वाचन यसैमा गराउने गरी सार्ने हो कि भनेर सल्लाह गर्न गएको थियो कि थाहा छैन, अथवा होइन जन्म सङ्ग्रहको रूपमा राखिदिउँ त्यो कार्यकारी प्रधानमन्त्री कि त्यो सेरेमोनियल किङ कि हिन्दू राष्ट्र कि त्यो भन्ने शब्दहरू हुन्छ नि, यता के छ गदाङ्गो के शब्द मिलायो, यो पनि सँगसँगै सफाइ गर्नु पाए एउटा महिला प्रधानमन्त्रीले जन्म सङ्ग्रह पनि गरायो भने एउटा थप बायोडाटा हुन्छ सुशीला कार्कीको। फेरि उकासेको नभन्नु है, फेरि यो एकदम सिरियस भनेको मैले, एउटा महिला प्रधानमन्त्रीले हिम्मत गरेर गरेर अरू कसैले सकेको थिएन। एमाले र काङ्ग्रेसको सरकार हुँदा पनि संविधान संशोधनलाई के गर्छ त्यो पनि गरेको थिएन। कम्तीमा यिनले संविधान संशोधन हुने गरी निर्वाचन गराउने जन्म सङ्ग्रह पनि भन्ने भने एउटा अर्को निकासको बाटो आउँछ। किनभने मैले के भनिरहेको छु भने जुन घाउ छ नि मान्छेलाई, जुन घाउ के अरे त्यो सरकारको असफलता अथवा पहिलेको घुसखोरीपना यस्तो गर्दाखेरि त्यो घाउलाई निचोरेर पिलो निकाल्नुपर्ने, पिलो ननिकालिकन ब्यान्डेज गरेर चुनाव गर्न खोज्दैछन्। यो चुनाव भनेको चाहिँ त्यो पिलो ननिकालिकन ब्यान्डेज गर्न खोज्ने जस्तै हो। पिलो नै निकाल्नको लागि चाहिँ संविधानमै चेन्ज गर्नुपर्ने हुन्छ। अब राजनीतिक डाक्टरको रूपमा गएको सुशीला कार्कीले त्यो पिलो निकाल्ने गरी कसरी जुक्ति निकाल्ने राष्ट्रपतिलाई फकाउन सक्छिन् त्यो त उहाँको कुरा हो, हामी त सरकारमा छैनौँ। चारजना मन्त्रीलाई त फकाउन सक्दैन, बस न है तिमीहरू कति किन जान्छौ, यो चुनाव हुनेवाला छैन कि भनेर सम्झाउन सक्यो, उनीहरू बस्थे। तर के छ भनेदेखि त्यहाँ कसैको कोहीसँग कुरा नमिल्ने आफै किसिमको मान्छेहरू हुने, त्यसले गर्दाखेरि पीडामा छिन् सुशीला कार्की। हामी चाहिँ एउटा महिला प्रधानमन्त्री भएकोले उनलाई पीडा हुनु हुँदैन, उनको पक्षमा हामीले वकालत गरिदिनुपर्छ भनेको। तर नाच्न नजान्ने आँगन टेढो भएपछि के हुन्छ, नाच्न जानेको छैनन्, सरकार चलाउनै जानेको छैन, त्यो आउन दिने हो त? चुनावको बेलामा चुनावभन्दा पछाडि आऊ भन्नुपर्ने हो नि त्यो रिम्पोचेलाई आउन सूचना त हुनु पऱ्यो नि त, सूचनै छैन। रिम्पोचेलाई अलिकति समय पर्खनुहोस्, चुनाव सकिन्छ त्यसमा तपाईँहरू आफ्नो गतिविधि गर्न आउनु होला, अहिले चाहिँ फेरि रिसाउँछ, मलाई अप्ठ्यारो पर्छ भनेर एउटा कूटनीतिक प्रयोग गरेको पनि हुन्थ्यो नि त। नाङ्गो नाच भएको जस्तो भएपछि मलाई त के लाग्छ, चुनावको त कुरै छोड्नुहोस्, वैदेशिक सेनाको हस्तक्षेप भयो भने कि युक्रेन हुन्छ कि सिक्किम हुन्छ कि नेपालको सिमाना खुम्चेर सानो चिटिक्क परेको देश मात्र फेरि हुनसक्छ। यो म हाँसी हाँसी किन भन्दैछु भन्दाखेरि यताउता घुमो हेरो, नेताको चरित्रै त्यस्तो छ, अब के गर्ने त? नेताहरू चाहिँ कसरी अहिले मान्छे हुन्छ नि अन्तिमसम्म कमाउने खोज्ने के, अब देश बिग्रिन आँट्यो राष्ट्रिय सहमति गरेर जाउँ भन्ने न केपी ओलीलाई फिक्री छ, बालेलाई त मतलब त्यो हुने भने नै भएन, केटाकेटी मान्छे होइन, जुदाउन पठाएको छ। बालेनलाई किन केपी ओलीले जुदाउन पठायो भन्दाखेरि यहाँ अस्थिरता होस्, चुनाव नहोस् अनि भारतीय सेना अथवा अमेरिकन सेना यहाँ ल्याउन सजिलो होस् भनेर जुदाउन पठाएको भन्ने कुरा पटक्कै फेरि नेताले बुझाएको छैन। अब यो राष्ट्रपालले झन् बुझ्दै बुझ्दैन, फेरि कुन लहरमा लागेको छ हेर्नुहोस्। अब त्यसो भइसकेपछि स्थिति नाजुक छ। तपाईँले भने जस्तै देशमा चुनाव त कुरा छोड्नुहोस्, चुनावभन्दा पनि खतरा अर्को कुनै घटना हुन्छ कि। तपाईँलाई मैले पहिले नै एकपटक भनेको थिएँ, अब गड रिभोल्युसन 2 हुन्छ अनि सिंहपङ्गो हुन्छ, साङ्गो पाङ्गो ठिक हुन्छ भनेको थिएँ। त्यस्तो स्थिति चाहिँ आएको छ। हामीहरू त्यसमा संवेदनशील हुनुपर्छ। त्यही भएर म जहिले पनि भन्छु, यसो सम्झी बाबुराम भट्टराई भारतको याद आउँछ, यसो सम्झी प्रचण्ड भारतको हो कि अमेरिकाको हो कि छुट्याउनै मुस्किल भयो भन्ने लाग्छ क्या। त्यस पछाडि यसो सम्झियो स्वर्णिम वाग्ले ऊ पनि कि भारतको हो कि अमेरिकाको हो भन्ने लाग्छ होइन, हेर्दाखेरि तपाईँले हेर्नुभयो भने। तर भारतको अहिले संस्थापन पक्षको होइन, पुरानो, किन हिन्दू धर्म मान्नेहरू हाम्रो पार्टीमा नआऊ भन्ने उसले भनेको छ। बालेन्द्र हेर्ने बित्तिकै यसो हेऱ्यो कि अमेरिकाको याद आइहाल्छ। अब मलाई त्यो आउँछ त मैले के गर्नु होइन भनौँ न, आउँछ त्यस्तै दिमा। त्यसपछि अलि हर्क साम्पाङको हेरो कतैको आउँदैन क्या फेरि, न चाइनाको आउँछ, न युरोपियन युनियनको आउँछ, न अमेरिकाको आउँछ, न भारत। यस्तै मान्छे ठिक हो कि भुइँ मान्छे देशलाई कहिलेकाहीँ के हुन्छ भने नि, एउटा के भने कलियुगमा हुन्छ नि त, कलियुगको अन्त भएपछि एउटा नयाँ मान्छेको जन्म हुन्छ भन्ने खालको हुन्छ नि त। कतै नेपाल आमाले वरदानै दिएर ल जाऊ है तिमीले देशको विकास गर भनेर उसलाई पठाइदिएको हो कि भन्ने पनि एउटा लाग्छ क्या भित्रदेखि त। म त आस्तिक मान्छे भएकोले। तर हेरौँ जनताले कसलाई पत्याउँछ। जनता अब भुलभुलाइमा बस्यो भने मैले के भन्छु,
ठिक छ डाक्टर साहब, त्यो जनताले कता मतदान गर्छन्, के परिणाम दिन्छन् भन्ने कुराले धेरै कुराको फैसला हुन्छ। किन जनतामा जाने भन्दा अर्को विकल्प छैन। त्यहाँ गइसकेपछि त्यहाँबाट आउने परिणाम स्वीकार्नुभन्दा अर्को उपाय पनि छैन। हामीले अपनाएको प्रणाली यही छ। अब तर त्यो नै अवसर फेरि पाउने हो कि होइन भन्ने खालको जुन संशयकारी अवस्था छ, यस्तोभित्र जुन खालको तरल अवस्था छ र यो तरल राजनीतिक हिसाबले, आन्तरिक राजनीतिक हिसाबले, निर्वाचनका हिसाबले जुन खालको नेपालको अहिले राजनीतिमा एउटा तरलता पैदा भएको छ, यसमा पत्रकारिताको काम वाचडगको हो, कतिको प्रभावकारिता पाउनुहुन्छ यो पत्रकारिताबाट चाहिँ जुन खालको हुनुपर्ने भूमिका हो, यसलाई कतिको प्रभावकारी देख्नु भएको छ डाक्टर साहबले?
पत्रकारले नै खुट्टा उचालेर चुनाव उठ्न खोजेको देखिएछ नि त्यसपालि त ऋषि धमला।
मैले त्यसैलाई अलिकति जोड दिन पनि खोजेको हो डाक्टर साहब।
त्यही त हेर्नुहोस्, ऋषि धमला
यो वाचडग गर्नुपर्नेहरू आफै आगोमा हाम फालेको स्थिति छ।
हाम फालेको छ नि त। त्यसले गर्दा तपाईँले हेर्नु भने त्यसलाई के देख्छ, नेपालको पत्रकारिता विजय कुमारले भनेअनुसार यहाँ धेरै जसो पार्टी पत्रकारिता देखियो, न्युट्रल मान्छेहरूको चाहिँ कुरा आएन, पश्चिमा मिडियाको हाबी भयो भन्ने कुराहरू त आइरहेछ। अब तपाईँले हेर्नुभयो भने हर्क साम्पाङको कुरा पश्चिमा मिडियाले लेख्दै लेख्दैन हतपत। हतपत उसले के गर्छ, प्रधानमन्त्रीमा तिनजना मध्ये कसलाई भन्छ, केपी ओली, बालेन्द्र शाह अनि गगन थापा मात्रै नाउँ राख्छ, हर्क साम्पाङको नाउँै राख्दैन। यो त किन त भन्दाखेरि राष्ट्रवादी मान्छेलाई नचला भनेको छ नि त, उनीहरूलाई उनीहरूको बारेमा प्रचार नगर भनेको छ नि। अनि हामीले यात्रीजीलाई बोक्नुसम्म भारी बोकेर उसले हर्कको नाउँ नलिँदाखेरि अहिले त कुरा आइरहेको, सुरुमा मैले नै उठाइदिएको, हर्कले उहाँले यात्रीजीले लेखेको स्ट्याटसमा मैले त्यहाँ कमेन्ट लेखिदिएको थिएँ। अनि तपाईँले त त्यो राष्ट्रवादी मान्छे त हर्क साम्पाङको नाउँ त छोड्नु भएछ त, उसले पनि त प्रधानमन्त्री भन्दा उसलाई चाहिँ ऊ बिना त अपूर्ण हुन्छ नि त फेरि भनेर त्यो पछि ऋषि धमलाले पहिले जग्गा त्यहाँ पनि धरानमा गर्दाखेरि उसलाई बोलाएको थिएन क्या, त्यो कुरा उठाइदिएको थिएँ। हुँदा हुँदै अहिले त अब पुरा उसलाई चाहिँ केपी ओलीले आफ्नो विरोध गर्नलाई ब्लक हाल्न थाले जस्तो उसको पनि लाइक चाहिँ हटाउन थालेको छन् मान्छेहरूले, देखेको छ होइन त। यात्रीजीलाई अलिक अप्ठ्यारै परेको छ। तर त्यो के भने राष्ट्र अहिले पछिल्लो चरणमा आएर उहाँहरूले पनि त्यो उठाउन थाल्नु भएको छ। अरू अब त्यो हाम्रो के बस्नेतजीले अनलाइन खबरमा उहाँले फेरि हर्क साम्पाङको नाउँ लिन थाल्नु भएको छ, किन हर्क साम्पाङको नाउँ नलियो भने फसिन्छ भन्ने डर चाहिँ एउटा पैदा भयो मिडियामा। यो स्थापित गर्नुपर्ने थियो हामीले।
चुनाव सर्यो भने हर्क साम्पाङको स्थिति झन् झन् मजबुत भएर जान्छ। तपाईँले हेर्नुभयो भने अहिले हर्क साम्पाङले चुनाव प्रचार गर्न भ्याएका छैनन्, उनी जहाँ गए त्यहाँ मोहित बनाएका छन् मान्छेहरूलाई, तर धेरै ठाउँ जान भ्याएका छैनन्। तर चुनाव एक महिना सर्दियो भने, 2 महिना सर्दियो भने नि त उनले सङ्गठन गर्न पायो भने नि हेर्नुहोस् न, त्यो 50 लाख ट्याक्कै त्योभन्दा बढाएर समानुपातिकमा ल्याउने स्थिति ल्याउँछ। किनभने मान्छेले बुझिरहेछन् सबै। मलाई धेरैले फोन गर्छन्, धेरैले उसमा फेसबुकमा सोध्छन्, अनि र यस्तो राष्ट्रवादी मान्छेले तपाईँले बोलिदिइरहनु भएको छ, तपाईँ पनि राष्ट्रवादी भावनाबाट ओतप्रोत हुनुहुन्छ, नेपालमा अब राष्ट्रवादी मान्छे चाहियो भन्ने कुरा आउँछ। आज इतिहास विषयको पढ्न आएको विद्यार्थीहरूमध्ये इतिहास सोधियो, हेर्नुहोस् है त, किन तपाईँ इतिहास लिनुहुन्छ भन्दाखेरि त यहाँ त देशको पहिचानै बिलाइसक्यो। देशको पहिचानलाई हामीले बुझेर त्यसलाई प्रचार प्रसार गरेर राष्ट्रियता जोगाउनु पर्ने छ, त्यही भएर इतिहास पढ्न आएको भनेर कस्तो गौरवको कुरा गरे मान्छेलाई कति चासो भएको छ भनेदेखि उकुस मुकुस भएको छ। आफ्नो राष्ट्रियता जोगाउनु पर्छ भन्ने कुरामा हामी एकजुट भएनौँ भने खालि सत्तामा कसरी पुगिन्छ छलडाँड गर्छ। जस्तै गगन थापा भन्छ नि, सबभन्दा नयाँ पार्टी हाम्रो भन्नुहोस् है, यसरी भन्नु सिकाइरहेछ नि, मलाई त यस्तो हाँस उठ्यो। ए गगन
सबभन्दा नयाँ पार्टी नेपाली काङ्ग्रेस हो भन्ने कुरा गरिरहेछन् गगन थापा।
हो, त्यसको जवाफ मैले फेसबुकमा लेखिदिएँ बिहान उठेर रिस उठेर होइन, हिजो लेख्थेँ, हिजो राति के लेख्थेँ भने नेपालको निर्वाचन आयोगको दस्तावेज हेर्ने हो भने अहिले दर्ता भएको चुनावमा लडिरहेको सबैभन्दा पुरानो पार्टी नै नेपाली काङ्ग्रेस लेखेको छ त्यहाँ। हेर्नुहोस् है, सबैभन्दा फेरि सबैभन्दा पुरानो हो क्या, कस्तो कस्तो ढाँट्न सकेको क्या, हेर्नु न, सबैभन्दा पुरानो पार्टी भनेर हामी इतिहासमा पढाउँछौँ त्यहाँनिर। अब उसले अब कहाँ नयाँ पो हो भनेर भन्छन्। अब तर तपाईँले एउटा कुरा विचार गर्नुहोस्, गगन थापाले हामी नयाँ हो भन्नु है, नयाँ हो भन्नु भन्छन्, विश्वप्रकाशकै सिद्धान्त मान्ने हो भने त उनी झन् फिफ्थ ह्यान्ड हुन पुगे क्या। त्यो हुन्छ नि कुनै गाडी, कुनै कबाडी गाडी, जो पहिले पहिले टेम्पू यहाँ थियो नि, पहिले कुन टेम्पू पेट्रोलबाट चल्ने, त्यो टेम्पू सबै तराईतिर पठाएको थियो नि थाहा छ, त गाउँतिर, यहाँ चल्न ट्राफिक यहाँ चल्न अयोग्य भनेर त्यसलाई निकालेर उता तराईतिर मधेसतिर पठाइदिएको थियो। कुनै कुनै यहाँ गाडीहरू धेरै चलेपछि 20 वर्ष पुगेपछि त्यो गाडीलाई के गरिन्छ भनेदेखि हाइवे चलाए पनि नेपालको हाइवे छ नि महेन्द्र राजमा, त्यहाँ चलायो भने पनि कारवाही हुन्छ भनेर हाइवेभन्दा भित्रको गल्लीहरूमा चलाउनु पठाइन्छ क्या। त्यो बाले के अरे गगन थापाको जुन चुनाव चिन्ह छ नि चुनाव क्षेत्र, त्यो हाइवेमा पर्दैन क्या, फेरि त्यो हाइवेमा पर्दैन भनेपछि 4 पटक सांसद काठमाडौँमा भइसकेको छ नि त। गगन थापाको काठमाडौँमा 4 पटक सांसद भइसक्यो मान्छे। अब 4 पटक सांसद भएको मान्छे नयाँ हो कि पुरानो हो त? काङ्ग्रेसकै 1 2 4 सिद्धान्त जुन छ विश्वप्रकाशले ल्याएको, त्यसमा 4 पटकभन्दा बढी सांसदै हुन पाइँदैन भनेको छ। आफैले विशेष महाधिवेशन पारित गरेको कुरालाई छोडेर अनि त्यो 4 पटकलाई बिर्सी भनेर त्यो 4 पटक उठेको थाहा पाउँदैनन् भनेर उहाँनिर उता गएको जस्तो, यहाँनिर 4 पटक काठमाडौँमा धेरै प्रयोग भइसकेको छ भनेर थाहा पाउँदैन भनेर यसो डेन्टिङ पेन्टिङ गरेर गाडी तराईतिर लगेर चलाएको जस्तो, त्यस्तो गाडी त दुर्घटना पो हुन्छ प्रायः जस्तो तराईमा त। अब तपाईँले 5औँ ह्यान्डमा चलेको गाडी त्यसलाई डेन्टिङ पेन्टिङ गरेर काठमाडौँ ल्याउनु दिन्छ, ट्राफिकले त्यहीँ रोक्छ, बाटोमा रोकिदिन्छ, यो त पुरानो गाडी हो भनेर, हुँदैन भनेर, काठमाडौँ छिराउनु दिँदैन, धेरै धुवा फाल्छ भनेर। भनेपछि के हुन्छ भने त्यो त त्यहीँनिरको कुनै ग्यारेजमा कबाडीमा बिक्री हुने खालको हुन्छ। गगन थापा पनि त्यही हुन्, त्यही बनाइदिन सक्छ नि त्यहाँको जनताले, ए यो त 4 पटक भइसकेको रहेछ भनेर। अर्को गगन थापाको कमजोरी तपाईँले हेर्नुभयो भने नयाँ र पुरानो भनेपछि भन्नै पर्छ। गगन थापालाई हिजो अस्ति ब्लेम लगाए अमरेश सिंहले, काङ्ग्रेस त्यो कर्सरौदोको के गर्ने क्रममा मुद्दा परेर अदालतले कैद जमाना तोकेको, जरिमाना तोकेको काङ्ग्रेसको अध्यक्ष जसलाई पार्टीले निलम्बन गरिसकेछ, उसैको घरमा गएर बसेछन् क्या ऊ फेरि उसै घरमा गएर बसे, किन उसको घरमा बसे त विवादित मान्छे भनेर प्रश्न उठ्दा उसले के जवाफ दिएछ, पत्रकारले सोधेछ गगनलाई, हो उहाँलाई हामीले गर्नुपर्ने पार्टीको कारबाही सरकारले गरिसक्यौँ, अब त्यो सबै पार्टीले गर्ने काम गरिसकेको छ, म त्यहाँ गएर बसेँ के भयो त भन्ने कुरा गरेछ। नैतिकता किनभनेदेखि तपाईँले पुरानो तपाईँहरूकै यताउता हेर्नुहोस्, त्यो 2-3 जना मान्छेहरू त्यहाँबाट त्यो सुरेन्द्रजीभन्दा पहिलेको सभापतिहरू दुईवटा जो थिए पुरानो सभापतिहरू, जो बिपीसँगको साथ बसेका सभापतिहरू थिए, दुईवटा सभापति लट्ठी टेकेर काठमाडौँमा एक महिना धाए, सन्जोले एक दिन मनेरी आए। मैले भने उहाँहरूलाई के हो त कुरा भन्दा हेर्नुहोस् सबै कागजपत्र देखाउनु, अहिलेसम्म मसँग त्यो कागजपत्र छ क्या, उहाँहरूले मलाई वाट्सएप पनि गरिदिनु भएको थियो।
यसो हेर्दा के देखिन्छ भने उनलाई अदालतले कारवाही गरेर कैद जरिवाना तोकिसकेको, जरिवाना नगद पनि गरेको यस्तो अवस्था नेपाली काङ्ग्रेस विधानमा के रहेछ भने त्यस्तो अदालतले नै कैद जरिवाना तोकेकोलाई चाहिँ निलम्बन गर्नुपर्छ, कुनै पनि पदमा बस्नु दिनु हुँदैन भन्ने रहेछ कि काङ्ग्रेसको। फेरि कति राम्रो विधान रहेछ नि काङ्ग्रेसको त, चोर गुन्डा त पाल्दो रहन्छ। तर उसले के गर्यो भने त्यो भइसकेपछि के भने अदालतले दोषी ठहराइसकेको व्यक्तिलाई निलम्बन गर्नुपर्नेमा उनले चाहिँ गगन थापाले भन्नु न त त्यस्तो योग्य नेता छ भने मैले उहाँहरूलाई दुईवटा सभापतिलाई कतिपल्ट गइसक्यो, गगन थापाले मान्दै मान्दैन, उसलाई पनि त्यहाँ लोभ छ। अनि देउपानेर जानु भएन, त्यहाँ पनि गयो, शेखर कोइरालाले जानु भएन, सबै ठाउँमा गयो भन्दै अब त के हो मैले लास्ट पाएँ पत्रकार भनेर जुन ऋषि के अरे त्यो रवि लामिछाने चलाउँथ्यो नि त्यो न्युज 24 कार्यक्रम, त्यो पछि अर्को साथीहरू चलाउँथ्यो, त्यो ध्रुव रिजाल भन्ने एकजना विराटमा पत्रकार चिनेको भएकोले उहाँलाई मैले फोन गरेँ, यस्तो यस्तो इस्यु छ, तपाईँहरूको इस्यु बन्न सक्छ सक्दैन भन्दा किन नसक्ने सरले पठाइदिनु न भने ल जानुहोस् भनेर मैले फोन मात्रै पठाएँ। अनि त्यो कार्यक्रममा निकालेपछि बल्ल अनि मान्छेले चासो लिन थाले। अब हाम्रो किनभने उहाँले गगन थापाले यसलाई संरक्षण दिइरहेको छ भने त्यतिखेर त्यो दुईवटा बुढा सांसदहरूले, त्यही गगन थापाले, मैले त्यो दुईवटा बुढा सांसदहरूसँग दुईवटा सभापतिसँग भेटेको देखिनँ भिडियो गगनको, अस्ति जुन 5 दिन बसेर आयो नि त्यो दुईवटा बुढाको मान्छे त म त नजिकबाट हेरेर चिनेँ यहाँनिर। त्यो दुईवटा जो चाहिँ जो पहिलेको त्यहाँको पार्टी सभापतिहरू है सर्लाहीको, उनीहरूसँग उसले भेट्न किन गएन त भनेपछि सच्चा काङ्ग्रेसको जुन समानुपातिक भोट छ नि त्यो कति 15,000 भनेको, त्यो पछिल्लो चरणमा गिटी बालुवाको ठेक्कापट्टा दिलाइदिएको कसले भन्दाखेरि गगन थापाले दिलायो भने पहिले धेरै मिडियामा आइसकेको थियो। उनी कुन संसदीय समिति हुँदाखेरि उनले सिफारिस गरेर दिएको कारणले भएकोले योभन्दा अगाडि पनि उनलाई एक नम्बरमा एक्लै सिफारिस गरेर पठाएको थियो, अनि दोस्रो पटक अहिले पनि पठाएको, त्यही भएर उनले चाहिँ त्यहाँनिर सेफ हुन्छ भनेर गए। तर सेफ होला रे, किनभनेदेखि ती व्यापारीहरू अथवा उनीहरूले कमाएको पैसाबाट पार्टीलाई खर्च गरेका छन् होला, किनभने त्यो पनि थाहा छ दुइटैले पार्टीको लागि पनि खर्च गरेका छन्। त्यहाँ वीरेन्द्रजी भन्ने राम्रो मान्छे उहाँको भाइ हुन्छ, दाजुभाइ जस्तो सुरेन्द्रजी, वीरेन्द्रजी, उनीहरूको त्यो गतिविधि हेर्दा के देखिन्छ भने हामी यहाँबाट परबाट पत्रिकामा पढ्यो भने थाहा पाउँछौँ, तर त्यहाँको मान्छेले त त्यो भित्रभित्र लिइरहन्छ। दुईवटा सभापतिले त काङ्ग्रेसको त्यो लिए इगो लिएर यहाँ आएर न्युजै भन्नुपर्ने स्थिति बनाइदियो। उनीहरूले न्युज छरपष्ट नपारेसम्म नेपाली काङ्ग्रेस पार्टीले कारवाही पनि गर्न सकेन। अनि महामन्त्री भएको के धक्को देखाउँछ त? महामन्त्री हुन्जेल कारवाही हुन दिएनन्, मिडियामा आइसकेपछि बल्ल कारवाहीमा बाध्य भएर गए। अहिले फेरि त्यहीँ गएर शरण लिएर त्यहीँ गएर बसेका छन्। नेपाली काङ्ग्रेसले विवादित मान्छेहरूको संरक्षणमा गएर चुनाव जित्नेहरूलाई प्रधानमन्त्री बनाउन थाल्यो भने के हुन्छ? त्यस्ता विवादित मान्छेहरूले फेरि अर्को फन्डा गर्न थाल्छन्।
डाक्टर साहब के देख्नुहुन्छ त्यहाँको प्रतिस्पर्धा, त्यहाँको राजनीतिलाई पनि डाक्टर साहबले एकदम नजिकबाट बुझ्नु भएको छ।
अब नेपालमा चुनाव भनेको म विजय मिश्रको कुरा सुन्छन् र त्यो दुईवटा बुढोको नेताको कुरा सुन्छन् त्यहाँका मान्छेले। यहाँ त अमरेशको कुरा पनि अरू नसुन्ने स्थिति छ। त्यसरी चुनाव त उनले जित्छन्, किन चुनाव भनेको साम दाम दण्ड भेद हो, चुनावमा आदर्श कुरा हुँदैन यहाँ। त्यसैले गर्दा नेपालको चुनावको जुन कल्चर छ त्यसअनुसार उनले चुनाव जित्छन्। त्यो पनि फेरि म ठोका हो, चुनाव चाहिँ उनले राम्रो मत ल्याएर जित्छन्। एउटा मात्रै डिफेक्ट त्यहाँ चुनाव हराउन सक्ने भनेको त्यो भने मान्छेले हराउन चाह्यो भने त्यो पनि धेरै ठुलो अन्तर्राष्ट्रिय प्रेसर हुनुपर्छ। कस्तो छ भनेदेखि त्यहाँ यादवहरू तिनजना उठेछन् क्या, तपाईँले त्यो राय भनेको राय पनि यादवै हुन्छ क्या त्यहाँनिर, त्यो राय यादव लेख्छ तिनीहरूले होइन। अब त्यो तारा छापबाट उठेको पनि यादवजी नै छन् होइन। अर्को छाता छापबाट उठेको रामेश्वर राय यादव झन् ऊ पहिले मन्त्री भइसकेको, खेलाडी पुरा गरिसकेको मान्छेहरू छन्। त्यस पछाडि अर्को जुन एमाले हतपत टिकट तानेर अर्कोलाई दियो नि शिवपूजन यादवको छोरालाई, उनी पनि यादव हुन्। यो तिनजना यादवको बिचमा कुनै मिलापत्र एग्रिमेन्ट भयो भने आफ्नो तिनजना हार्छौँ। एउटा गोपाल समाज भन्ने हुन्छ कि उनीहरूको, गोपाल सेवा समिति भन्ने हुन्छ यादवहरूको। त्यो त्यहाँ गएर तपाईँहरू यसपालि चाहिँ तपाईँहरू मिलेर एउटा यसको पक्षमा सबै जानु भने त्यो निर्णय गरिदियो भने सब गोपाल समाज लाग्छ। बिहारमा पनि त्यो लालु प्रसाद यादवको छ नि त्यो जक्सन होइन। लालु प्रसादलाई कसैले गएर गुहारेर ल न यो त यादवहरू फुट्ने भयो, तपाईँहरूले त्यहाँ गएर तिनटै यादवलाई बोलाएर क्या है आप लोग का भनेर चुनाव खर्च कसको भयो कति भयो सब दिलाइदियो भनेदेखि होइन, तपाईँ जानुहोस् यसपालि चाहिँ एउटालाई गएर जानुहोस् भनिदियो भने पनि मलाई लालुको याद गरेँ कि तपाईँले हेऱ्यो भने, किन कहिलेकाहीँ लालुको अघि वरिपछि यादवहरू गएर मन्त्रीहरू बसेको थियो नि त, एकपल्ट फोटो आएको थियो नि त, त्यो सम्झेको मैले। त्यो भयो भने सकिन्छ। तर मैले पाएको इन्फर्मेसन के छ भने आफ्नो अलिक प्रचार धेरै गरेर मार्केटिङ धेरै गरेर म राम्रो छु भनेर देखाएर रामेश्वर राय यादव चाहिँ गगन थापासँगै प्याकअप गर्दैछन् भनेर छ फेरि।
यो भने त त्यसै पनि झन् जित्यो नि त। अरू ठाउँको त आउँछ आउँछ, त्यो यादव भाइभित्र पनि पसेर तानिदियो भने त यादव भाइको 25,000 त्यो भोट छ। अब त्यो 25,000 भोट एक ठाउँमा गयो भने त फेरि 5,000 यताउता पार्टीको सङ्गठन भोट आइहाल्छ जसलाई पनि, 30,000 चाहिँ आउँछ। अनि फेरि त गगन थापा हेरेकै हेरे हुने भए। त्यसैले गगन थापाको हार्ने त कुनै हुन्छ कि त्यो तराईतिरको चुनाव मलाई थाहा छ, हाई हुन्छ, लास्ट राति खेल हुन्छ होइन। ती सबै कुरामा त्यो जुन सुरेन्द्र सिंह वीरेन्द्र सिंहहरू भन्छ उनीहरू त्यहाँ काङ्ग्रेसले अन्तर्घात पनि गर्न सक्दैन क्या फेरि त्यहाँ, किनभनेदेखि त्यो सबै काङ्ग्रेसलाई उसले पालेको छ क्या, नेता ठुल्ठुलो नेताहरूलाई चन्दा दिएर, जुन ठाउँमा पनि चन्दा दिएर, देउबागले पनि त्यही यसलाई के कारवाही गर्नु, फल्ना फल्ना बेला यसले सहयोग गरेको थियो भन्ने हुन्छ। शेखर कोइराला पनि यो त बेला बेलामा आपत पर्दा पार्टीको सङ्गठनको लागि खर्च चाहियो भने दिने मान्छे यही हो भन्ने खालको भएर विमल निमी समेतले त्यहाँ केही गर्न सक्दैन। गर्न सक्ने भनेको त्यही दुईवटा बुढा हुन् जसले उसलाई निलम्बन गर्नको लागि यहाँ लठी टेकेर आएका थिए। तिनीहरूले बिपीलाई सम्झेर, गणेशमानलाई सम्झेर, कृष्णप्रसाद भट्टराई सम्झेर, अथवा त्यहीँको के जोशी, एकजना जोशी हुनुहुन्थ्यो क्या त्यहाँनिरको नेता है पुरानो, उहाँहरूलाई सम्झेर कुरा गर्नुभयो भने हत नक्कली छक्का पन्जा गर्ने अथवा विदेशीहरूको भरमा राजनीति गर्नेहरूलाई देश बचाउनलाई हामीहरू बिपीकै सिद्धान्तलाई चाहिँ अवलम्बन गर्नको लागि चाहिँ यो मान्छे उपयुक्त होइन है। किनभनेदेखि त्यहाँ गगन थापा जितेर आयो भने त्यहाँको पूर्व सभापतिहरूलाई अथवा त्यहाँको काङ्ग्रेसका पुरानो मान्छेहरूलाई जस जाँदैन। त्यो भनेको सुरेन्द्र सिंह र वीरेन्द्र सिंह जसले अहिले घरमा लगेर राखेको छ, जो क्रसर उद्योग व्यापारी हुन् तर काङ्ग्रेस पनि हुन् है फेरि उनीहरूलाई मात्रै जस जाने हो, जस कसलाई जान्छ भन्ने कुरा पनि आयो। अब मैले तपाईँलाई पहिले भनेको थिएँ, 12 वर्ष अगाडि मैले गगन थापालाई भनेको थिएँ एउटा कार्यक्रममा, गगन थापा जानुभएको थियो त्यहाँनिर लाहान, मैथिली बुझ्दै बुझ्नु हुँदो रहेछ, केही बुझेन भन्नुभयो उहाँहरूले। उहाँ मात्रै होइन, फेरि त खगेन्द्र सङ्गौला पनि जानुभएको थियो क्या, केही बुझेन भन्नु। अनिखेर त्यहाँको आयोजकले मलाई के विजय सर तपाईँले यसो गरिदिनु पऱ्यो, नेपालीलाई मैथिलीमा उल्था गर्ने, मैथिलीलाई नेपालीमा उल्था गर्ने, तपाईँले भने कहिले उल्था त्यस्तो हुन्छ, तर मैले त्यहाँ गरेको छु, म आफै भुक्त, मैले आफैले त्यहाँको महिलाहरूले भनेको मैथिली भाषामा नेपालीमा भन्ने, अनि त्यो उहाँहरूले बुझ्नुभयो र गगनहरूले भनेको नेपालीमा भनेको कुरा मैले मैथिलीमा उल्था गरेर त्यो महिलाहरूलाई बुझाउने गरी भनिदिएँ म व्यक्ति। त्यस पछाडि सिरामा एउटा कार्यक्रम थियो, गगन थापाले गएर भाषण गरेँ, मलाई मैथिली भाषा आउँदैन, यो मेरो एउटा कमजोरी हो, तर म यो अब सिक्छु भनेको थिएँ, 12 वर्ष अगाडि भनेको थिएँ। 12 वर्षमा खोला त फर्किन्छ भन्छन्, तर गगन थापा प्रधानमन्त्री भन्ने उम्मेदवारले त्यो कम्ती मैथिली चाहिँ बुझ्नु चाहिँ पर्छ है भन्ने मैले भनेको थिएँ क्या, त्यतिखेर प्याट्ट भनेको थिएँ। तर यो विजय मिश्रले भने के मान्ने भन्ने भएको थियो। हिजो अस्ति त्यहाँनिर गएर भाषणै गरेको छैन, हेर्नुहोस् मलाई आउँदैन, कसैले भने यार रातभरि रटेर भए पनि परिचय भए पनि दिनुहोस् मैथिलीमा भनेर, त मैले भनेको थिएँ, मेरै त्यहाँ कता सुनेछ, पहिले सुनाइदियो होला नि, देखाइदियो होला नि, अनि म रट्नेवाला होइन, पछि आएर बरु एक वर्ष बढेर बरु सिक्छु, अहिले रटेर भन्दिनँ म भनेर भने। मैले भनेको थिएँ। कम्तीमा मैले पहिले एउटा सिडिओको इक्जाम्पल दिएर सिराको मैथिली कार्यक्रममा उहाँले मलाई परिचय कार्यक्रम परिचय लेखिदिनु त भनेर लेख्न लगाएर उहाँले परिचय यति मजाले दिनु मैथिलीमा, जब उहाँले मैथिली बोल्न आउँदैन थियो, तर एउटा सत्कार त हो नि, सम्मान त हो नि भने मैथिली भाषाको सम्मान गगन थापाले गरेनन् कि भन्ने भएपछि त्यहाँनिर त मान्छेहरू त के हुन्छन्, एउटा बाहिरको भन्ने आरोप लागिरहेछ है, टुरिस्ट भनेर, टुरिस्ट भन्दा पनि अहिले त के छ भने राष्ट्रवादीहरूले त यो विदेशबाट सञ्चालित काङ्ग्रेसलाई फोड्ने काम विदेशीले गर भन्दैछन् क्या, त्यहाँनिर रातारात विदेशीले उल्का गरिदियो भन्दैछ नि त, त्यो पनि विश्वास गर्ने त्यहाँ पुरानो मान्छेहरू छन्।
टुरिस्ट भनिरहेछन्।
अर्को कुरा के छ भनेदेखि जसको सङ्गतमा उहाँ त्यहाँ शरणमा जानुभएको छ त्यो मानिसलाई भित्रको भुइँ मान्छेहरूले मन पराउँदैनन्, त्यस्तो भएको छ। अब तर त्यसपछि अर्को कुरा चाहिँ के छ भनेदेखि त्यो पहिले पनि स्वतन्त्र जितेको भएकोले स्वतन्त्रलाई हराउन राष्ट्रसभामा गए, उनको पनि त्यति राम्रो उत्तर छैन, ऊ पनि 3 पल्ट जितिसकेको मान्छे हो नि त, फेरि कम्पिटिसनमा आएको मान्छे 3 पल्ट जितिसकेको नयाँ मान्छे आएको भए त्यो हुन्थ्यो, त्यो छैन। तर 14,000 15,000 चाहिँ लमसम भोट ल्याएको राम्रो के अरे हाम्रो शिवपूजन यादवको छोरीको बदलामा छोरालाई उसले जुन उठाएको छ 5-7 हजार भोट जुन एमालेको त्यसमा थपियो भने त्यो 14,000 कायमै रखिरह्यो भने त उनलाई पनि हुनसक्छ। अझ के अरे यादवहरूले चाहिँ लु यादव भाइहरू एक हौँ भन्ने नारा लाग्यो भने त्यो पनि हुनसक्छ। तर यत्रो चाहिँ गर्दैनन्। किन मैले के थाहा पाएको छु भनेदेखि नि त्यो जुन शिवपूजन र अर्को यादवजीको दुईजना गढ छ नि त्यहाँ, त्यसलाई मिलाउने मैले सोचेको दुईजना पुस्तौनी झगडा रहेछ क्या फेरि, अहिले मात्रै 3 पुस्तादेखि 4 पुस्ता झगडा त कसले मिलाउँछ, कसैले मिलाउन सक्दैन। त्यो लालु प्रसाद यादव आयो भने पनि बाफ्रे हमसे भी बढकर ये लोग भनेर मिलाउँदैन, त्यो आफ्नो आफ्नो जाऊ भन्ने हुन्छ। त त्यस्तो अवस्थामा चाहिँ आम पब्लिक जनता हुन्छ नि, भोटर्सहरू चाहिँ, भोटर्सहरूले विवेक प्रयोग गरेर हेट यसलाई जाउँ भन्यो भने चाहिँ लहर एउटा चल्न सक्छ, होइन भने गगन थापा, किन मधेसमा अलिक लोभ बढी पलाउँछ क्या, गगन थापा प्रधानमन्त्री भइसकेपछि त राजदूत हुन पाइन्छ भनेर एउटा त्यो सिडिओ भइसक्यो मान्छे त्यहाँनिर दुई ठाउँ तिन ठाउँ सिडिओ भएको मान्छे पहिले 5-7 हजार भोट उसलाई दिलाउँथे हाम्रो अमरेश सिंहलाई। अमरेश सिंहले केही गरिदिएन, घरमै बसिरहनु पर्यो बिचरा। अब गगन थापा प्रधानमन्त्रीले 7,000 भोट दिलाइदियो भने त राजदूत त पक्का, संवैधानिक नियुक्तिहरू पक्का भने त्यो पदको लोभले धेरै मान्छेहरू गइरहेछ। मैले एउटा घटना त्यसमा सुनाएको छु क्या, बारा जिल्लामा मैले दुईवटा गाउँपालिकामा चुनाव गराएको छु, गाउँपालिकाको निर्वाचन अधिकृत भएर म अहिले गाउँ पहिले काम गर्दाखेरि त्यसमध्ये परवानीपुर गाविसको गाउँपालिकाको 9 नम्बर वार्डको एकजना उम्मेदवार जो काङ्ग्रेसको हुन्थ्यो, उहाँ मलाई सोध्न आउनुभयो क्या, हाकिम साहब भन्दै त होइन अधिकृत मान्छेहरूले, हाकिम साहब एउटा कुरा मलाई सल्लाह दिनुहोस् त भन्यो भने उसले के भनेको, मलाई तपाईँ चुनाव नउठ्नुहोस् अहिले, त्यहाँ म उठ्नु पऱ्यो भने एकजना मान्छेले भन्दै हुन्छ, उहाँले मेरो छोरालाई जागिर लगाइदिनुहुन्छ अरे, अनि फेरि उहाँ दिविसभा सभापति भइसकेपछि मलाई त्यसमा फेरि त्यहीँ उठ्न पाइन्छ, म छोडेपछि त उठ्न पाइन्छ, फेरि तपाईँलाई मलाई दिने भनेछ, के गरौँ भने। अनि को हो त्यो मान्छे भन्नुहोस् त भनेर नाउँ सोधेँ मैले, जुन नाउँ भन्नुभयो अनि मैले उसलाई भने, यति ठुलो मान्छेले अफर दिएको छ, तपाईँको आर्थिक स्थिति के छ भनेर सोधेँ। अनि यस्तो कमजोर छ भन्यो भने छोरालाई जागिर लगाउनु पर्ने आवश्यक छ भने चाहिँ तपाईँले छोडिदियो हुन्छ भने मैले। अनि त्यो त छ भने तपाईँको छोरा जागिर त पक्का भन्थेँ मैले त्यहाँबाट, किनभने त्यति ठुलो मान्छेले नेपालमा त्यसरी त्यही थियो जमाना, जनतालाई आश के नेताले मेरो छोरालाई जागिर लगाइदिन्छ भन्ने आश हुन्थ्यो नि, भोट दिन्थ्यो नि त। अनि उसले छोडिदिए, अनि अर्को मान्छे आएर उठ्यो त्यहाँ क्या, त अर्को मान्छे पनि जिते। अब उहाँको नाउँ त म भन्दिनँ यहाँनिर, तर त्यसैको त्यो लोभ हुन्छ नि त मान्छेहरूलाई, त्यस ठुलो मान्छे गयो भने लोभ हुन्छ भन्ने मैले इक्जाम्पल त दिएको। त्यस्तै धेरै छोराहरूको सर्लाही 4मा जागिर लाउन बाँकी छ, धेरै छोराहरू विदेश गएर त्यो मिटर ब्याजमा पैसा लिएर त्यो ब्याजको ब्याज लिइरहेको मान्छेहरूको छ, त्यसलाई गगन थापाले सल्टाएर आफ्नो पैसा फिर्ता गराइदिन्छ कि भन्ने आश छ। तर आशै आशको संसारले एकपटक झुकाउन पाइहाल्छ, अनि उसले
धेरै धेरैवटा कुराहरूले आकर्षित हुन्छ निर्वाचन त्यो।
आकर्षित हुन्छ। त्यसो भएपछि मैले यति विरोध गर्दा गर्दै पनि जित्ने त फेरि गगन थापाले नै हो भनेर मैले भने, किनभने त्यहाँको चुनावको ट्रेन्ड मलाई थाहा छ।
ठिक छ डाक्टर साहब, तर उनी त्यहाँ किन गए भन्ने कुरा पनि बडो चर्चाको विषय छ। काठमाडौँ छोडेर उनी त्यहाँ किन गए भन्ने एउटा कुरालाई चाहिँ कसरी लिनुहुन्छ? यो उनको बाध्यता हो कि?
काठमाडौँमा हराइदिन्छन् भनेर काठमाडौँको कार्यकर्ताहरूले यो मान्छे गफ मात्रै हाँक्ने रहेछ, गफाडी रहेछ भन्ने कुरा बुझिसकेका छन् भोटर्सहरूले। यसपालि त्यसलाई ठिक लगाउनुपर्छ भन्ने भएको छ। त्यतिखेर त ढाकाढुका मिलाएर रासोपाको नउठाएर आफूले जितेको हो, यसपालि त हराइदिन्छन् यहीँ भनेपछि डरले ऊ चाहिँ टाप ठकेको, त्यति नै हो।
डाक्टर साहब, समग्रमा जुन खालको परिवेश छ, अब निर्वाचन संशय पनि छँदैछ निर्वाचनप्रति, अब भइहाल्यो भने कस्ता कस्ता कुरा होलान् भन्ने कुरा पनि विभिन्न विमर्श भइराखेकै छ। तर समग्रमा निर्वाचन भए पनि नभए पनि मुलुक सही ट्र्याकमा जाने अवस्था चाहिँ छैन भन्ने कुराले मानिसहरूलाई बढी निराश बनाइराखेको छ। यो भए पनि हुँदैन, त्यो भए पनि हुँदैन भन्ने ठाउँमा मान्छेहरू किन पुगेका छन्? अब हुन्छ के गर्दा चाहिँ यसलाई अलिकति क्लियर गरेर बताइदिनु।
यो भए पनि हुँदैन त्यो भए पनि हुँदैन भन्ने कुरामा किनभने हाम्रो जुन नेताहरू 5 जना प्रधानमन्त्रीको दावेदार भन्दैछौँ नि, त्यसमध्ये हर्क साम्पाङ बाहेक अरू सबै बिकाउहरू हुन् भनेर जनताले बुझिसकेका छन्। कुनै न कुनै अवस्थामा बिकाउ भएको मान्छेहरू, जस्तै राजावादी प्योर भएको त राजावादीहरूले त चुनाव बहिष्कार गरेका छन् नि, त्यो राप्रपा किन चुनावमा जानु पर्यो? चुनाव बहिष्कार गरेर आन्दोलनमा गइदियो के हुन्थ्यो? हेर्नुहोस् है भन्नु एउटा कुरो। अब त्यसपछि राजाको कुरा पनि उनीहरूले मानेनन् भनेर देखियो नि त। अब अर्को तपाईँले हेर्नुहोस्, हर्क साम्पाङ बाहेक कुरा गर्नुहोस्, बालेन्द्र जितेरै आयो भने पनि बालेन्द्र त एउटा एम्बुसमा परिसकेका छन्, त्योभन्दा बाहिर ऊ जानै सक्दैनन्। जतिसुकै राष्ट्रवादी कुरा गरे पनि लास्टमा तँलाई यति गरेर हामीले यहाँसम्म ल्यायौँ, ठिक लगाइदिउँ भन्ने भन्छन्, ऊ अप्ठ्यारा पर्छ। बालेन्द्र मान्छे राम्रो होलान्, घरिघरि राष्ट्रवादी कुरा गर्छन्, झोकिएर रिस उठेर सबैलाई गाली गरेको पनि हामी स्ट्याटस हेरेकै छौँ। तर के हुन्छ जब त्यो एम्बुसमा परिसक्यो, वरिपरि सबै त्यस्तै मान्छे भएपछि के हुन्छ भने सङ्गत गुलाको उसको जुन सङ्गतमा फस्यो अहिले, जुन झन् रविको सङ्गतमा फसिसकेपछि, स्वर्णिम वाग्लेको सङ्गतमा फसिसकेपछि हामी झन् सशङ्कित भयौँ। बरु लौरेबाट उठेको भए निष्पक्ष भएर बस्थे। जुन ठाउँमा उनी चासमा डुबुल्की मार्न गए त्यो ठाउँ नै त्यो वैदेशिक चलखेल बढी हुने ठाउँ भएकोले पार्टी त्यसमा हामीले धमिलो पानीमा माछा मारिरहेका छन् कि बालेन्द्र पनि, अथवा युज मात्रै भएका हुन् कि बिचरा थाहा नपाएर केटाकेटी मान्छे भन्नुहुन्छ नि त, युज नभएर विकास चाहिँ गर्नु पाइन्छ, प्रधानमन्त्री भएपछि जे गरिएला भन्ने कुरा हुन्छ भन्ने भएपछि त्यही भएर यी सबै भ्याउ नपाएको मान्छेलाई के हुन्छ भने भित्ते प्रधानमन्त्री मात्रै हुन्छ। मैले तपाईँलाई पहिले भनेको छु, के अरे उसले चुनावै त्यहाँ जित्दैनन्, के अरे कसले जित्छ भन्दाखेरि केपी ओलीले जित्लान् अथवा केपी ओली र बालेन दुइटै हारेर त्यहाँ माटोले जित्ला रे, होइन, तिनटै अप्सनहरू छ नि त। तर बालेनले तपाईँ अब त्यो म त त्यो ऊ होइन, के अरे ज्योतिषी होइन, यसले जित्छ भन्ने त बालेनले जितिहाले पनि संसद दलको नेता बनाउँदैन रासोपाले, संसद दलको नेता बनाइहाल्यो भने पनि 138 पुऱ्याउन सक्दैनन्, अनि कसरी प्रधानमन्त्री हुन्छ? त्यही भएर एक्स्ट्रा गगन थापालाई तराई पठाएर जिताएर ल्याएर रासोपाको सहयोग पनि गगन थापालाई ल्याएर प्रधानमन्त्री त गगन थापालाई बनाउन खोज्दैछन्। अब यो कुरा बालेन्द्रले बुझेका छन् कि छैनन् थाहा छैन, तर बिस्तारै बुझेपछि अहिले सपनामा कुदिरहेछन् प्रधानमन्त्रीको कुर्सीको सपनामा। जुन दिन झलास बिउजिन्छन् नि त्यो दिन कहाँ पुगेको हुन्छन् त्यतिखेर सम्झिन्छन्, ओहो यो डाक्टर विजय मिश्रले बेला बेलामा सुझाव दिन्थ्यो, उसको सुझाव चाहिँ तपाईँलाई भनिदिएँ मैले, उनले गाडी प्रयोग गरेको पनि मैले उनलाई सेभ गरेँ क्या। गाडी त अब कसैले दियो, महात्मा गान्धीलाई घडी दियो कसैले त लगायो त, गाडी कसैले दिन्छ भने उसको आफ्नो नाममा छैन, उसले आफ्नो पैसाबाट किनेको होइन, अब दिन्छ भने प्रयोग गरे, पछि उसले नेगेटिभ सेन्स लिएर नियतमा पनि उसले सहयोग गरे पनि अहिले नै गाली गरेर भएन नि। पछि त्यो व्यापारीले त्यो नियतमा तल मैले गाडी ल्याएको थिएँ, मलाई अब यो सहयोग गर भनेर उसले गरिदियो भने त्यतिखेर हामीले कराउने, अहिले कराउनु मिल्दैन भने मैले उसलाई कति सेभ गरिदिएको। एउटा भिडियोमा त्यो कसले 10 लाख जतिले हेरेको थियो, हेर्नुहोस् त्यो काटेर। त्यस पछाडि मैले अर्को सेभ गरेको, हिजो उसले पनि भन्दै थियो दुर्गा प्रसाईले पनि, उसले के गर्यो गए त्यो पाथिभरा 2 महिना भएको छैन गयो भने महेश बस्नेले कराउन थाले क्या त्यहाँ, के अरे बाउ खसेको यस्तो भनेर कराउन थाले। अनि मैले भनिदिएँ त्यहाँनिर के भने मधेसी कल्चरमा सबै छोरा त बाउको क्रिया बस्नु पर्दैन, एउटा मात्रै बस्छन् है। अनि बसिसकेपछि त्यो वर्षभरि बर्खी पनि गर्नु पर्दैन, उनीहरूको नियम अर्कै खालको हुन्छ। अनि मधेसी कल्चर अनुसार नचल्ने भयो जान्थेनन्, कल्चर बुझेका छन् उसले। नेपाली यहाँ काठमाडौँको कल्चर थेग्नको लागि उसले कत्रो प्रयास गरेका छन् यहाँ। त्यसले गर्दा त्यति कुरा म एकदम तपाईँले मधेसी कल्चर बुझ्नु भयो भने त्यो यसो च्याउ च्याउ गर्नुहुन्छ, नगर्नु यसरी भनिदिएको थिएँ मैले, हेर्नुहोस्। अनि त्यो पछि अलिक मत्थर भयो, उसको पक्षमा बोल्दै हो नि त मैले। त दुर्गा प्रसाईले हिजो त्यहाँ भन्दै थिएँ क्या रत्न पार्कमा, म आफै कानले सुने, मसँग रेकर्ड पनि राखेको छु मैले क्या। एकजना प्रोफेसरले त्यो मधेसी कल्चरमा त्यस्तो हुन्छ तपाईँले बुझ्नु भएन भनेर भनिदिनु भयो भनेर त्यो चर्किँदै हुन्थ्यो। अनि मैले धन्न मेरो नाम लिइदिनु भयो भने होइन। तर कल्चर त कल्चर हो नि त, हामीले के उसलाई लुसिफरै मैले भन्नुपर्छ भनेर छ र? कसैले लुसिफर भनिदियो
लुसिफर भन्नेले त माफी मागौँला जस्तो गरिसके, मागिसके,
मागिसक्यो नि, जित्नुपर्छ उसले भनिसक्यो। त्यही मैले त्यतिखेर लुसिफर भन्ने मान्छे नै लुसिफर हो भन्दै थिएँ मैले त। त्यतिखेर मैले भने उसले तपाईँले कुनै मिडियामा हेर्नु होला, लुसिफर जसले भनेको छ नि ऊ पनि लुसिफर जस्तै हुन्, ऊ पनि त्यति बाहिर देखिँदैन नि, आफू चाहिँ लुसिफर जस्तो गरेर आफू चाहिँ भित्रै गएर कहिलेकाहीँ एउटा एक दुईवटा मिडियामा बोलेर अनि फेरि भाइरल हुने त्यति मात्रै भयो। पेसा चाहिँ के गर्नु छु म त थाहा छ त, मान्छेले थाहा पाउनु पऱ्यो नि। जस्तै म क्याम्पसमा पढाउँछु, तपाईँले यो मिडिया चलाउनु भएको छ, हाम्रो सौरभजीको पेसा के हो त थाहा छ तपाईँलाई? 90% मान्छेलाई थाहा छैन होला।
थाहा छैन।
अनि त्यो लुकाउने भनेको के हो त? अनि कालो चस्मा लगाएर बालेनले यहाँ लुकायो नि के भन्छन् के मान्छेहरूले। अब त्यसो भइसकेपछि तपाईँले के हुन्छ भनेदेखि कि पेसा लुकाउनुपर्छ भन्ने भिन्दै कुरा हो है। अनि लुसिफर को त भन्दा मलाई चाहिँ डिस्कसन गर्न ल्यायो भने लुसिफरको इक्जाम्पल दिनु पऱ्यो भने कहिलेकाहीँ के हुन्छ, तरबारभन्दा कलम बलियो भन्ने हुन्छ नि त। 23-24 गते घटनाले उसले तरबार बलियो भन्ने बनाए होइन हाम्रो सौरभजीले, तर तरबारभन्दा कलम बलियो भने त्यो प्रतियोगितामा म कलमको पक्ष लगाएर जितेको छु क्या। त्यसो भएपछि त्यो तरबार के हुन्छ भने 100वटा गोलीले मान्छे मार्न नसकेको कुरा, जित्न नसकेको कुरा एक शब्दले मान्छे क्रान्ति गरिदिन सक्छ। भनेपछि सौरभजीको त्यो क्रान्तिका शब्दहरू जोड्ने हो भने त्यो लुसिफरभन्दा कम लुसिफर छ नि त। दाजुभाइ हुन् भन्न फेरि बरु मिल्ला फेरि त्यसो भए त होइन, दाजुभाइ हुन् भनेर होइन।
लुसिफरका दाजुभाइ।
अब त्यसो भएपछि मैले पनि अब किनभने त्यसरी कसैलाई पनि आरोप लगाउनु भन्दा त्यसरी मैले फेरि दुइटै लुसिफर होइन है फेरि भन्न चाहिँ, तर अर्कालाई भनिसकेपछि बहसमा डिस्कसनमा ल्याउनुपर्छ क्या, विश्लेषण गरिदिनुपर्छ, आम पब्लिकले ए हो त नि कुरा भन्ने पारिदिनुपर्छ। त्यही भएर मैले दुइटैको लुसिफरको
डाक्टर साहब, यो कसले बाजी मार्ला, कसले यो तिगडममा अगाडि जाला, कसले कसलाई पछार्ला, को अगाडि आउला भन्ने कुरा एउटा कुरा भयो। तर केहीले पनि हुँदैन भन्ने खालको जुन मनोविज्ञान विकास भइरहेछ नि, यो मनोविज्ञानभित्र केले काम गरेको हो भन्ने कुरा मैले सोध्न खोजेको।
जसलाई नेता बना, म तराईतिर गएको थिएँ, युवालाई नेता बनाउनुपर्छ भन्ने भन्न गएको, एउटाले के भने हामी त्यही भनेर सर अस्तिको चुनावमा युवालाई जिताउनुपर्छ, सब युवा मिलेर जितायौँ, त्यो झन् भ्रष्टाचारी भयो भन्छ क्या भयो नि त। अब त्यो युवालाई पनि भ्रष्टाचारी त हुँदो रहेछ नि त आखिरीमा त। अब के गर्ने भन्दाखेरि मेरो दिमागमा चक्रियो, अब व्यवहारमा भ्रष्टाचार नगरिकन अगाडि बढेको मान्छे हेर्नु पर्यो। यस्तो अवस्थामा फेरि के छ भने कि त हर्क साम्पाङ ठिक कि बालेन्द्र ठिक है, फेरि भ्रष्टाचार नगर्ने मामलामा बालेन्द्रको अरू कमजोरी होला, तर भ्रष्टाचार नगर्ने मामलामा कि हर्क साम्पाङ ठिक र कि बालेन्द्र ठिक। त्यही भएर जनताले के गरेको स्वतन्त्रमा यिनीहरू जितिसकेपछि अथवा त्यो गोपाल हमाल जितिसकेपछि मान्छेले एउटा आश पलाएको थियो कि अब यी स्वतन्त्रबाट जितेकाहरूबाटै देश सम्मिलिन सक्छ, यिनीहरू तिनजना एक ठाउँ उठेर चुनाव उठ भनेर भनेका थिए मान्छेहरूले। आश चाहिँ छ, अझै पनि के आश छ भनेदेखि हर्क साम्पाङसँग आश गरेका छन्, बालेन्द्रसँग विकासको, हर्क साम्पाङसँग चाहिँ राष्ट्रियताको पनि आश गरेका छन्, विकासको पनि आश गरेका छन्। बालेन्द्रसँग चाहिँ राष्ट्रियताको चाहिँ के हो के हो, विकास चाहिँ यससँग हुन्छ भन्ने कुरामा आश गरेका छन्। अरूसँग त गफाडीहरू मात्रै, गफाडीको गफ सुन्नु बाहेक केही जोक्स सुनाउने, कोही कोही गफ सुनाउने, कोही अब हामी सबैभन्दा नयाँ पार्टी दर्ता छ है त्यहाँ हेर्नु, हामी इतिहासको विद्यार्थी झुकाएर झुकिन्छ, सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस भनेर त्यहाँ लेखेको छ, पढाउँछौँ हामी त्यही क्याम्पसमा, आइएदेखि एमएसम्म त्यही पढाउँछौँ। ऊ चाहिँ हामी नयाँ पार्टी भन्नु है भन्छ, हेर्नु भन्नु है भन्ने मान्छेलाई झुट बोल्न सिकाइरहेको छ क्या। अब त्यस्ता झुट बोल्न सिकाएर चुनाव जित्ने फन्डा गर्ने मान्छेहरू अरूलाई चाहिँ 4 पटकभन्दा बढी सांसद हुन नपाउने भन्ने, आफू चाहिँ 5 पटक उठेर प्रधानमन्त्री हुन्छु भन्ने जस्ता वाहियात कुरा गर्ने मान्छेहरूसँग त जनताले पत्याउँछ नि त्यस्ता मान्छेले विकास गर्छन् भनेर पत्याउँछन्। हेर्नुहोस् न तपाईँले विचार गर्नुभयो भने। त्यसैले के छ भनेदेखि रियालिटीमा हामी जाउँ। हामीले त्यसैले सामन्ती प्रवृत्ति नभएको, घुस नखाएको, कमिसन नखाएको, विदेशी दलालहरूको भरौटे नभएको मान्छेहरू यसरी आँखा चिम्लेर हेर्नुहोस्, जो छ त्यसलाई नै अगाडि बढाउँ भन्ने हुन्छ। अब यहाँ कमेन्टमा आइहाल्छ, यो भनेको मैले भन्नै पर्दैन, त्यो कमेन्टमा ए यो त हर्क साम्पाङ नै हो भन्छन् त्यो मान्छेले, फेरि त्यो यति विशेषता सबै पुरा भएको विशेषता उस मात्रै छ भन्ने कुरा आउँछ। तर मैले त भन्न मिल्दैन, आचार संहिता लागु भएको छ, त्यो त जनताले भन्ने कुरा हो होइन, म यसलाई भन्दिनँ, तर मैले विशेषता मात्रै भन्नु त मिल्छ। आचार संहिताले मलाई विशेषता रोक्दैन, घुस खानेहरूलाई, कमिसन खानेहरूलाई भन्छ नि, आइजिपी नियुक्त गर्दा, न्यायाधीश नियुक्त गर्दा अथवा प्रहरी नियुक्ति गर्दा अथवा राजदूत नियुक्त गर्दा घुस खानेहरूबाट बाद हुनुहोस्, टिकटै बिक्री गर्नेहरूबाट पनि बाद हुनुहोस् होइन। त्यस पछाडि आएर सामन्ती प्रवृत्ति नभएका त अहिले गला मिलाइरहेछ उमेरहरूको, बरु ऋषि धमलाले बरु गला मिलाउन गइरहेछन्। तपाईँले हेर्नुभयो भने बालेन्द्रले कतिको गला मिलाउँछन्, गाडी पनि नउत्रे भनेर सुनिरहेको छु मैले है। नेपाली कल्चर अनुसार कतिको सुहाउँछ त भन्ने कुरा आउँछ है। अब यो सबै कुरा हेर्दाखेरि जो भुइँ मान्छेसँग पनि साँठगाँठ गरेर रमाउँछ, हर्क साम्पाङ जस्तो मान्छे अथवा ऋषि धमला जस्तो मान्छे, ऋषि धमला पनि एउटा ब्रान्ड त हो नि त्यो भने होइन भन्नुहोस् त, त्यस्तो मान्छे। त्यही भएर मैले ऋषि धमला पनि चुनाव जित्छ जस्तो लागेको थियो क्या। त्यो अलिकति प्रभु शाहको रापताप त्यहाँ छ, त्यस पछाडि उनको दक्षिणतिर अलिकति ग्रिन सिग्नल भइसकेपछि चुनाव जित्छ भने कति राम्रो सेफ भएर आउने भए, एक दिन मन्त्री हुन्छ, सञ्चार मन्त्री नै बनाउँछन् होला उसलाई जस्तो लाग्छ होइन। अग्रिम शुभकामना दिउँ सञ्चार मन्त्री बन्नुहोस् भनेर। तर कुरो चाहिँ के आयो भनेदेखि को आउँछ त भनेर आश चाहिँ जनताले मारिसकेको छैनन्। तर अब चाहिँ ढिलो गऱ्यो भने यसपालि पनि मासु भातमा बिक्री भयो भने, पैसामा बिक्री भयो भने देश छिट्टै सिक्किमीकरण हुने अथवा नेपालको सिमाना घट्ने अवस्था चाहिँ सिर्जना हुन्छ, अथवा नेपालमा विदेशी सेनाले परेड खेल्ने स्थिति निर्माण हुने सम्भावना हुन्छ।
र युक्रेन हुने।
यसबाट रोक्नको लागि यो अन्तिम अवसर हो मतदाताहरूको। उनीहरूले अघि मैले भनेकै क्याटेगोरीमा बसेर मान्छे पहिचान गरेर मतदान गर्नुभयो भने सरकार पनि सफल हुन्छ। कम्तीमा एउटा सुशासन गर्ने मान्छेले ल्यायो भने सरकारले पनि भन्छ, निर्वाचन आयोग पनि सक्सेस हुन्छ। कम्तीमा हामीले एउटा जिम्मेवारी पुरा गर्यो भनेर हामीले त अहिले सहयोग गर्ने त निर्वाचन आयोगलाई, सरकारलाई नै हो। अब भोट दिने त तपाईँहरूको काम हो, जनताको काम हो। फेरि यसलाई भोट दिनु भनेर हामीले फेरि बोल्न मिल्दैन। फेरि त्यहाँनिर हामी यसको विशेषता यो, यसको विशेषता यो, यसको यो हो, यस्तो यस्तो विशेषता भएकोलाई चाहिँ नदिनु होला भन्न मिल्यो। तर तर अब तपाईँलाई कुन विशेषता मनपर्छ त्यो अप्सन चाहिँ जनताको हातमा छ। त्यो निर्वाचन आयोगले पनि भन्दैन, सरकारले पनि भन्दैन, म विजय मिश्रले पनि भन्न मिल्दैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।